नमस्ते साथीहरू, म लाइभमा उपस्थित भएको छु। एकचोटि प्रसन्न सरलाई ल्याउने कोसिस गर्छु, पछाडि मात्रै आफ्नो मेरो कुरा राख्ने कोसिस गर्नेछु। सर हेर्नु त। ओके सर, नमस्ते। नमस्ते।
नमस्ते। हेर्नु न के भएको, यो त अचम्म लागिरहेको छ
त्यही त, अहिले ठिक छ, अहिले ठिक छ,
अचम्मै लागिरहेको छ कि के भएको के भएको।
ठिक छ, अहिले फेरि ठिक छ, अहिले फेरि ठिक छ, एकदम ठिक छ। ओके
अनि अर्को फोन पनि सँगसँगै नै अर्को फोन पनि भएपछि मात्रै हुने, त्यस्तो त नहुनु पर्ने हो है।
हजुर। साथीहरू, जहाँबाट जसरी हेरिराख्नु भएको छ, अनलाइन अर्थात् अफलाइन जहाँबाट जसरी हेरिराख्नु भएको छ, मैले प्रसन्न सरलाई जोडिसकेको छु। हामीहरूलाई चाहिँ तपाईँको युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कतिपय साथीहरूले चाहिँ हामीलाई युट्युबमा पनि तपाईँको डाउनलोड गरेर अपलोड गरिराख्नु भएको हुन्छ, एडिट गरेर अपलोड गरिराख्नु भएको हुन्छ। र कतिपय साथीहरूले चाहिँ टिकटकमा हाल्नुहुन्छ, कतिपय साथीहरूले चाहिँ तपाईँको अरू प्लेटफर्महरूमा पनि, फेसबुकमै पनि तपाईँको हालिराख्नु भएको हुन्छ। जहाँबाट जसरी हेरिराख्नु भएको छ, हामीले हाम्रो मेन प्राय मोटो र उद्देश्य भनेको चाहिँ एउटै छ, तपाईँको हर्क साम्पाङजीलाई कसरी धेरै मासमा पुर्याउने। उहाँको कामबाट चाहिँ धेरै नै हामी प्रभावित भएर चाहिँ अब त्यही कुरालाई चाहिँ हामीले अलिकति आफ्नो धारणाहरू पनि बिचमा दिएर गइरहेको छौँ। अब सबैले चिन्नुहुन्छ हाम्रो प्रसन्न सरलाई। सर, अब विषयवस्तुतिरै म गइहाल्छु। जतिले जहाँबाट हेरिराख्नु भएको छ सबैले लाइभलाई सेयर गरिदिनु होला साथीहरू, लाइभलाई सेयर पनि गरिदिनु होला। अनि तपाईँको कमेन्टमा आफ्नो कहाँबाट हेरिराख्नु भएको छ त्यो पनि लेखिदिनु होला। यो तपाईँको प्रचण्डले एउटा कार्यक्रम त गरे धरानमा, होइन सर?
हजुर
अनि तर उहाँका कार्यकर्ताहरूले चाहिँ जति पनि कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ तपाईँको पुरै तपाईँको जसरी त्यो तरारा क्षेत्रतिर जसरी तपाईँको पुरै त्यो लेनमा चाहिँ जहाँ हर्कजी र सयौँ मान्छेहरूको परिश्रम त्यहाँनिर लागेको थियो होइन, तर त्यसमै चाहिँ तपाईँको त झन्डाहरू गाड्ने, तपाईँको त्यो बिरुवाहरू तपाईँको भाँच्ने कुच्ने यताउता हो त्यस्तो भइरहेको थियो कि हजुरले त्यो पनि देख्नुभयो होला।
देखेँ मैले।
हजुर, त्यसलाई चाहिँ के भन्नुहुन्छ? यो तपाईँको कार्यकर्ताहरूले अब धरानमा त अब मान्छेहरूले बुझ्नुपर्ने होला कि धरानका मान्छेहरू होइन नि ती मान्छेहरू?
मान्छे त धरानको पनि हुनुपर्छ होइन, बाहिरको मात्रै मान्छे त नहुनु पर्ने हो, धरानकै मान्छे पनि हुनुपर्ने हो।
हजुर
धरानकै मान्छे भइकन पनि अब त अब कतिपय माओवादीको सिधै त्यसमा लाग्नु भएको छ उहाँहरू होइन।
हजुर,
अनि चाहिँ माओवादी माथिल्लो हाकिमहरूले जे भन्छ त्यो उहाँहरूले गर्नै पर्ने हुन्छ, गर्नु भएन भने अनि गर्नुभयो भने फेरि उहाँहरूको चाहिँ सदस्यता जाने, अनि आगामी दिनमा हुन सक्ने जति पनि उहाँहरूको एउटा सम्भावना छ के के पाउने भन्ने कुरा हुन्छ, त्यो पक्कै पनि गुम्ने हुन्छ।
सिधा। ओके
त्यसले गर्दा पनि पक्कै उहाँले गर्नुभयो। तर कम्ती पनि एउटा चाहिँ वास्तवमा सबैले मिलेर देश बनाउन खोजेको हो भने कम्तीमा माओवादीले पनि यहाँ एउटा चाहिँ जानकारी दिएर हामी यस्तो गर्नेवाला छौँ भनेर जानकारी दिएर गऱ्यो भए पनि हुन्थ्यो।
हजुर,
जतिले पनि त्यहाँ गर्नु पक्कै पनि उहाँले त देख्नु भएकै थियो त्यहाँ कस्तो मेहनत भएको छ, के भएको छ भन्ने कुरा। त्यहाँ गर्दा त्यत्रो त्यहाँ काम भएको छ, बोट बिरुवा रोपिएको छ है। अनि उहाँले ती नै बिचमै राख्नुपर्ने के त्यस्तो जरुरी देख्नुभयो? छेउछेउमा राख्दा पनि हुन्थ्यो होला होइन,
हजुर, तपाईँको घन्टाकै हिसाब गर्ने हो भने पनि त्यहाँ त लगभग करोडको भन्दा बढी काम भएको छ होइन?
भयो होला भयो होला भयो होला।
क्यालकुलेट।
त प्रत्येकलाई त पैसा दिनु पर्यो त्यहाँ है, प्रत्येकलाई त्यहाँ पैसा दिनु पर्यो।
हजुर,
त्यहाँ उनीहरू आए गए, पेट्रोल सेट्रोल अरू नगद पैसा के हो कसो हो, अब त्यहाँ कतिजना मान्छे त्यहाँ लागे, त्यो सब गर्दाखेरि हिसाब गर्ने हो भने अब करोड पैसा त सिधायो होला, तिनीहरूले सिधायो होला।
होइन, जस्तै त्यो जुन त्यो रुख रोप्न त्यहाँ बिरुवा,
त्यो त भएको छ नि, त्यो त एकदम भएको छ। त्यो त त्यत्रो त्यत्रो मान्छे त्यहाँ परिश्रम गर्नुभएको छ होइन।
हजुर, परिश्रम गर्नु भएको हो,
अनि बोट बिरुवा रोप्नु भएको छ, बोट बिरुवा नै हिजो आज 400 500 अब त्यो हेरी हेरी त्यति पैसा त्यहाँ पर्छ।
हो, हजुर
अनि त्यहाँ मान्छेको त्यहाँ लगानी भएको छ। अनि त्यो सबै हिसाब किताब गर्दा त त्यहाँ निकै राम्रै पैसा त्यहाँ भनौँ न, पैसामै त्यसमा मूल्याङ्कन गर्ने हो भने त निकै राम्रै नै त्यहाँ त्यसको मूल्याङ्कन हुन्छ भनौँ न।
हजुर हजुर। साथीहरू, जहाँबाट हजुरले हेरिराख्नु भएको छ यो लाइभलाई सेयर पनि गरिदिनु होला। म केही विषयवस्तु अरू विषयवस्तुहरू पनि म जोड्न गइरहेको छु। तपाईँको
त्यो बेला तिन दिन 4 दिन त्यो कति दिन उहाँहरू जानुभएको थियो होइन, कहिले 200-300 कहिले 400-500को सङ्ख्यामा मान्छेहरू त्यहाँ गएको त्यहाँ देखिन्थ्यो नै।
हजुर
उहाँहरूले त्यहाँ गएर खन्ने काम गर्नु पर्यो, त्यहाँ वरिपरिको अरू नचाहिने घाँसहरू उखाल्ने काम गर्नु पर्यो, बोट बिरुवा उहाँहरूले रोप्नु पर्यो होइन।
हजुर
अनि त्यो सबै गर्दा त निश्चित रूपमा त्यहाँ एउटा राम्रै नै त्यसको मूल्याङ्कन गर्न सकिन्छ त्यस ठाउँको।
हजुर। जस्तै नि बालेनजीले तपाईँको काठमाडौँमा बारम्बार फोहोर नगर है, फोहोर नगर है, त्यो रुखहरू नभाँच है भनेर बारम्बार तपाईँको राजावादीलाई पनि सबक सिकाउनु पर्यो, यता तपाईँको कङ्ग्रेसीहरूलाई पनि सिकाउनु पर्यो, तपाईँको यता एमालेलाई त दुई चारचोटि नै सिकाउनु पर्यो त्यही कुरा होइन, तपाईँको जरिवाना तिराउनको लागि, त्यो फोहोर गरेको जरिवाना तिराउनको लागि होइन, बारम्बार।
हजुर,
अब त्यो चाहिँ तपाईँको आन्दोलन गर या जे गर, तपाईँको जुन सार्वजनिक सम्पत्तिहरू छ, जसरी तपाईँको ब्युटिफिकेसन भएको छ, त्यो कुराहरूलाई चाहिँ तिमीहरूले नाश गर्नु मिल्दैन, त्यहाँ फोहोर गर्न मिल्दैन भन्ने कुरा सबक त सिकाएको हो। त्यो कुरा भनेको त देशैभरि त्यसको म्यासेज त राम्रो तरिकाले गएको छ होइन।
हो
त माओवादीले किन बुझिरहेको छैन? तपाईँको यत्रो समय भइसक्यो होइन, तपाईँको तोडेर फोडेर त केही पनि हुँदैन भन्ने कुरा त बुझिसकेको हो नि त माओवादीले पनि होइन।
हो हो
यत्रो मिडिया छ, सारा कुराहरू छ होइन, यति धेरै हर्कजीले र उहाँको टिमले होइन, साथीभाइहरूले यति धेरै धरानमा सहयोग गर्नुभएको छ त्यो एरिया बनाउनको लागि। युरोप अमेरिका छिरे जस्तो हुन्छ त्यो क्षेत्रमा होइन।
हो।
तर अब तपाईँको त्यो लगेर झन्डै गाडिदिने, त्यो झन्डै पुरै तपाईँको के गर्न खोजेको? यो तरिका सही छ पार्टीहरूको साथीहरू?
होइन, सही त किन हुन्छ होइन, सही त किन हुन्छ र? सही त हुँदै होइन नि त्यो। अहिलेको मात्रै होइन, कुनै पनि बेला त्यस्तो काम गर्दा कोही
तर उहाँहरूलाई किन सही लागिरहेको हो क्या? त्यही कुरा किन सही लागिरहेको हो क्या अझै पनि?
होइन, उनीहरूले जानेकै त्यही छ कि, उनीहरूले जानेकै त्यही छ, उनीहरूलाई पढाइएकै त्यही छ। अनि उनीहरूले चाहिँ त्यो सही भइगयो पनि अब के छ भने माथिल्लो स्तरबाट जबसम्म चाहिँ यस्तो किसिमको तिमीहरूले नगर्नु भन्ने किसिमको जबसम्म आदेश आउँदैन, उनीहरूले त्यही काम गर्छन् जुन उनीहरूले गरिआएका हुन्। अनि माथिल्लो स्तरबाट त्यस्तो किसिमको उनीहरूलाई आदेश दिइएको छ जस्तो मलाई पटक्कै लाग्दैन कि। अनि त्यो भएको उनीहरूले त्यो जे गरिआएको थियो त्यही गरिआउँदैछन् उनीहरूले। मलाई चाहिँ त्यही नै लाग्छ, त्यहाँभन्दा बेसी त अरू के चाहिँ होला र? उनीहरूलाई थाहा छ यो कुरा गलत हो, यहाँ यो नोक्सानी हुन्छ, नष्ट हुन्छ, र के पनि हुनसक्छ भने उनीहरू
के थोरै, एकदमै थोरै मान्छे मात्रै, कार्यकर्ताहरू मात्रै त्यस्तो तरिकाले लागि परेका छन् कि तपाईँको उनीहरूले चाहिँ जे गर्दा पनि हुन्छ भन्ने खालको एउटा भान छ के हो?
होइन, उनीहरूलाई त के पनि हुनसक्छ भने नि एउटा अनुमान लगाउँदाखेरि उनीहरूलाई वास्तव त्यो गर्दा मजा पनि आएको हुनसक्छ कि। ल हेर अब उनीहरूले होइन मनमा नै ल हेर हर्के अब तिमीलाई हामी यसरी ठिक लगाउँछौँ, हाम्रो प्रचण्डजीले चाहिँ कमरेडले यस्तै गर्दै हुन्छ, यहाँ आउँदै हुन्छ होइन, अब हामीहरूको अगाडि तिमी केही पनि होइनौ, तिमीले धेरै धेरै फुरफुर गर्यौ होइन, हामी जे पनि गर्न सक्छौँ चाहने हो भने भन्ने किसिमको त्यो उनीहरूले एक किसिमको वास्तवमा अब त्यो नबुझेको भन्दाखेरि पनि ए उल्टो किसिमले नि उल्टै चाहिँ त्यो दुःख दिँदै आनन्द कसैलाई चाहिँ के हुन्छ भने अरूलाई दुःख दिँदै आनन्द आउँछ कि मजा आउँछ कि मजा आउँछ, त्यो उनीहरूले त्यो गरेको हुनसक्छ। अनि त्यो गर्दाखेरि उनीहरूलाई कहिले पनि यति पनि मनमा आएन होला कि यसले गर्दाखेरि यो बनेको कुरा हामी भत्काउँदैछौँ, पछि यस कुराको सदुपयोग हामीले पनि गर्ने हो, हामीले पनि यस कुराको उपभोग गर्ने हो भन्ने कुराको सद्बुद्धि उनीहरूलाई आउँदै आएन होला कि, मलाई त्यही लाग्छ।
माओवादी, कङ्ग्रेस, एमाले चाहिँ कहिल्यै पनि तपाईँको बिरुवा रोप्न, कन्स्ट्रक्सन गर्न, तपाईँको श्रमदान गर्न चाहिँ कहिले पनि जीवनमा सिकाएन है कार्यकर्ताहरूलाई है।
अनि उनीहरूले नाटक चाहिँ गरे, नाटक गरे, यसो गए रोपे जस्तो गरे केही समय होइन, अनि राम्रै सङ्ख्यामा रोपेको पनि घरिघरि सुनिन्छ, तर रोपेपछि रोप्नु अनि यहाँभन्दा पहिलाको चाहिँ अब हेर्नै पर्ने हुन्छ होइन, त हुँदै नभएको त भन्ने होइन नि, रोप्नु त रोपे, तर त्यो रोपे त्यसपछि त्यो हुर्कियो बढ्यो, त्यस कुरामा उनीहरूले मतलब राखेनन् कि उनीहरूले देखाउनुको लागि ल हामीले पनि यो गऱ्यौँ यसो गऱ्यौँ भन्ने किसिमको ठाउँ ठाउँमा विगतको हामीले हेर्ने हो भने हुँदै नभएको होइन छ, तर त्यो रोपेपछि त्यो पछि आएर चाहिँ अब त्यो धरानकै कुराकानी गर्ने हो भने पनि त्यहाँ पहिला पनि तिनीहरूले त्यो रोप्थे भन्ने कुरा मैले पहिला सुनेको छु।
कहाँ कहाँ रोपिरहेका छन्, कहाँ सुन्नुभयो? हजुर हजुर,
रोपे हो र त्यसपछि बाख्राहरू आएर खाइदिने, गाईले आएर खाइदिने, त्यस कुराको संरक्षण नहुने कि
संरक्षण सम्वर्धन नगर्ने।
अनि त्यो नगर्ने। अनि रोपे भन्ने व्यापक प्रचार गरे उनीहरूले, हाम्रो नेताले आएर यस्तो गरे भने हामीले यस्तो गऱ्यौँ, हाम्रो पार्टीले यस्तो गर्यो भन्ने उनीहरूले समाचार त छाप्नेले छापिदियो।
साथीहरू लाइभलाई सेयर गरिदिनु होला है, जतिले जहाँबाट हेरिराख्नु भएको छ लाइभलाई पुरा सेयर गरिदिनु होला।
अनि त्यो समाचार सम्प्रेषण भयो होइन, उनीहरूको मान्छे त पक्कै रमाए, ए हाम्रो पार्टीले यस्तो गर्यो भन्ने पनि भयो होला।
हजुर
केही समयलाई त्यहाँको जनतालाई पनि उसले आएर यस्तो गर्यो भन्ने भयो।
तर त्यसपछि अब त्यो बाख्राले गएर हर्कजीकै पालामा त त्यहाँ त निकै निकै त्यो राम्रो त्यहाँ निगरानी भएको थियो। बाख्राहरूले गएर खाइदिने, गाईहरूले गएर खाइदिने, त्यहाँ झगडे पनि जस्तो पनि भएको छ।
हो हजुर।
मैले त्यो सबै भिडियो हेरेको छु कि त्यो बेलाको सुरुको बेलाको सबै भिडियो हेरेको छु होइन।
अब अर्कोले त तपाईँको माओवादीहरूलाई ल तिमीहरूको कार्यक्रम सक्यो, अब त्यो जति झन्डाहरू गाडेका थियौ, जे जे गरेका छौ, जति फोहोरहरू गरेका छौ त्यो चाहिँ सबै निकाल है सर्लक्क निकाल, होइन भने फेरि जरिवाना चाहिँ मैले पनि तोक्नु पर्ला नि तिमीहरूलाई भनेर भन्नुभएको छ। अब के माओवादीले मान्छ होला कि फेरि त्यो खेल्दैन?
होइन, मलाई लाग्छ त्यो निकालिसक्यो, तिनीहरूलाई निकालिसके, त्यो भिडियो आइसकेछ, तिनीहरूले त्यो निकालिसकेछ।
हजुर
अनि त्यहाँ मलाई लाग्छ त्यस्तो धेरै कुनै त्यस्तो नष्ट भएन होला।
हजुर
अब केही न केही त त्यहाँ अब भनौँ न कुल्चियो, घाँसहरू कुल्चियो, के के हुने त्यहाँ भयो, के कति क्षति भयो त्यो त थाहा भएन। तर त निकालिसके जस्तो चाहिँ मलाई लाग्छ है। मैले के भिडियो भर्खरै पनि हेरेको छु जस्तो लाग्छ, त्यो जस्ताको त्यस्तै त्यहाँ छ जस्तो चाहिँ लाग्दैन।
हजुर।
केही न केही जुन बालनजीले जुन काठमाडौँ सुरु गर्नुभयो र हर्कजीको स्वभाव हेरिकन होइन, उहाँको चाहिँ काम गर्ने शैली हेरिकन त्यो चाहिँ त्यो डराएर पनि उनीहरूले निकाले।
डराएर पनि निकाले।
फेरि हर्कजीको शैली त अलिक भिन्दै हुन्छ नि, उहाँले मान्छेको पछि लाग्नुभयो भने त्यो उहाँले साह्रै नराम्रोसँग लाग्नुहुन्छ कि, नराम्रोसँग लाग्नुहुन्छ। अनि त्यो निकालिसके जस्तो मलाई लाग्छ। मैले अलिकति भिडियो छ्यास्स मैले हेरेँ, त्यो पुरो त मैले हेरिनँ, तर छ्यास्स कतै यो टिकटकमै हो कि कता मैले देखेको छु त्यहाँ।
हर्कजीले छोड्नुहुन्न त्यतिकै, हर्कजीले त्यतिकै छोड्नुहुन्न,
हजुर, छोड्नु छोड्नु छोड्नु,
उपद्रो गर्ने यताउता गर्ने दायाँ बायाँ गर्ने मान्छेलाई होइन।
हो छोड्नु न। फेरि उहाँको हेर्नु तपाईँको यही बेला त्यो कस्तो समय त्यो हर्कजीले त्यो टाइमिङ यस्तो राम्रो हुन्छ नि उहाँको नि। अब त्यो भयो होइन, अनि त्यो हर्कजीले कस्तो राम्रो सन्देश दिइसक्नु यस अवधिमा। अब मैले भविष्यमा गएर सङ्गठन खडा गरेँ भने, पार्टी खडा गरेँ भने मेरो सङ्गठनको कुनै झन्डा हुने छैन। त्यो भनेको चाहिँ भिन्न अर्को
यो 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 विषयमा म आउँछु, अहिले आउँछु, यो अन्तिमतिर आउँछु।
होइन, यो यहीसँग जोडिएको, यो यहीसँग जोडिएको छ।
यो
म त त्यसरी हेर्दैछु कि उहाँले चाहिँ यसरी त्यो झन्डा जति पनि झन्डा छ, अब चाहिँ माओवादीको मात्रै होइन अरू पनि झन्डाको एउटा विरुद्धमा अब जब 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 हुन्छ होइन तब तब यो झन्डाको विषय आउँछ कि अब।
कसरी कसरी जोडिएको छ? किन उहाँलाई रिस उठेको हो क्या त? झन्डा बढी भएको हो कि क्या हो त तपाईँको गाड्ने?
अनि अब अनि यो झन्डाको एउटा एक किसिमको उहाँले यो झन्डाको विरुद्धमा आन्दोलन सुरु गरिसक्नुभयो भन्ने किसिमको यसले सन्देश दिइरहेको छ प्रश्नसँगले। मेरो यो हुँदैन भन्नुभएको छ होइन। अनि झन्डाको विषय निरन्तर आउँछ कि अब, र आगामी दिनमा पनि यो सङ्गठनहरूको पार्टीहरूको त विभिन्न काम त हुन्छ हुन्छ, विभिन्न सभा सम्मेलन के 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 त यिनीहरूको त हुन्छ हुन्छ। यिनीहरू झन्डाको उपयोग त मजाले गर्छन्, यतै झन्डा उतै झन्डा गर्छन् होइन। यो अहिलेको एक किसिमको त्यस कुराको चाहिँ विरोध हो कि भिन्नै शैलीको विरोध हो।
उहाँलाई एउटा बियोन्ड the imagination क्या तपाईँको अहिलेसम्म त्यो झन्डै राख्थिनँ भन्ने खालको तपाईँको एउटा कतिपयले भन्नुभयो, कतिपयले उडाइ पनि राख्नु भएको छ, यो अव्यावहारिक छ होइन, यो त झन्डा बिनाको त कुनै पार्टी नै अहिलेसम्म थाहा नै छैन भन्ने खालको विभिन्न खालका मान्छेहरूले आएर कमेन्ट गर्नु भएको छ क्या हर्क सामाङजीकोमा।
हजुर हजुर,
हजुर, यो अलिक एक्सेप्सनल जस्तो खालको कुरा उहाँले गरिराख्नु भएको छ भनेर भन्छन् होइन। अब त्यो कुरा नि हर्क सामाङजी हो भनेर भन्छौँ फेरि तपाईँ हामी चाहिँ होइन। के कसरी हेर्नु भएको छ हर्क सामाङजीले तपाईँको झन्डै राख्थिनँ भन्ने खालको, अब कसरी चल्छ होला त पार्टी त्यसो भए नर्मली सोच्दाखेरि? साथीहरू जतिले हेरिराख्नु छ लाइभ सेयर गरिदिनु होला, जता जता हुन्छ सबले सेयर गरिदिनु होला, कहाँ कहाँबाट हेरिराख्नु भएको छ सबले कमेन्ट पनि गर्नु होला साथीहरू। एकदमै धेरै मान्छेहरूले हेर्नु आवश्यक छ आजको कन्भर्सेसन। एकदमै अलिकति म डिपमा गएर चाहिँ अलिकति बुद्धि कोट्याउने म कोसिस गरिरहेको छु है त।
ए हुन्छ हुन्छ हुन्छ।
हर्क
होइन, म त्यसै कारण त हर्क चाहिँ अपवाद, मैले बारम्बार भन्ने गर्छु, हर्कजी अपवाद हो। हर्कजीको के सोच्दै हुन्छ, कसरी काम गर्न खोज्दै हुन्छ, के हो उहाँको भन्ने कुरा अहिले मलाई जहाँसम्म लाग्छ कसैको पनि बुद्धिले भ्याइरहेको छैन, कसैको बुद्धिले भ्याइरहेको छैन, भ्याउँदैन पनि के
सोच्दाखेरि त झन्डै झन्डै पार्टीको झन्डा हुँदैन भनेपछि त कसरी क्याम्पेनमा
चान्चुन कुरा होइन नि, होइन त्यही भने चान्चुन कुरा होइन, त्यो केही छ उहाँसँग, केही छ होइन, केही छ।
कसरी पार्टी चिनाउने होला भन्ने हुन्छ नि अलिक।
त्यो भिन्न जुन बेला आउँछ त्यो बेला हामी झसङ्ग हुन्छौँ। उहाँले त्यो के नगरुन्जेली अब त्यो भन्न सकिन्न कि उहाँले चाहिँ अब उहाँको त्यो एउटा मूल मन्त्र कहिले पनि बिर्सिनुहुन्न। उहाँले के भन्नुहुन्छ भने दल खोल्ने हो, दलको सिस्टमलाई नै मास्नको लागि भनेर भन्नुहुन्छ नि त। दलको सिस्टम
कि त तपाईँ उहाँको झन्डा छोडेर चाहिँ तपाईँको जुन उहाँको एउटा तपाईँको दलको चिन्ह त हुन्छ होला नि त केही न केही
थाहा छैन, म त भन्नै सक्दिनँ। हर्कजीको नि सबै कुरा अप्रत्याशित हुन्छ कि तपाईँ हामीले, किनकि तपाईँ हामीले बोल्ने भनेको तपाईँ
दलको चिन्ह टोटल अनलाइनबाट मात्रै गर्छु भन्न खोज्या हो कि तपाईँको?
होइन होइन के केही पनि अनलाइन त्यो पनि होइन, त्यो पनि होइन। अब मैले चाहिँ वास्तवमा तत्काल चाहिँ केही पनि भन्न सक्दिनँ, किनकि तपाईँ हामीले बोल्ने भनेको
होइन, जस्तै हर्क साम्पाङजीको अहिले सोच्दाखेरि हामीले नर्मली अब उहाँको चुनाव चिन्ह भन्दाखेरि चाहिँ तपाईँको नर्मल अहिले सोच्दाखेरि अब बालेनजीको पनि त्यही भयो, अरूको पनि त्यही भयो, दुई चारजनाको होइन। तपाईँको लौरो मानौँ होइन, लौरो भन्ने बित्तिकै कि त बालेनजीलाई मान्छेले चिनिरहेको छ कि त तपाईँको हर्कजीलाई चिनिरहेको छ होइन। कि त अब तपाईँहरूको उहाँको वेबसाइटमै तपाईँको लौरो मात्रै हुने हो र उहाँले झन्डै निकालेर चाहिँ नहिँड्ने हो कि त्यसरी ब्रान्डिङ गर्न खोजेको हो कि के हो खासमा?
त्यस्तो त खै मलाई तत्काल त म केही पनि भन्न सक्दिनँ।
हजुर,
तत्काल त म केही पनि भन्दैन। हर्कजी चाहिँ बियोन्ड the imagination. तपाईँ हामीले बोल्ने भनेको यहाँभन्दा पहिला जे जे देखियो, जे जति पढियो, जे जति हेरियो, कसले के के भने, के के सुन्यो, त्यो सबैको आधारमा हाम्रो एउटा चाहिँ यहाँ बसेको छ, एउटा तस्बिर बसेको छ, यस्तोसम्म यस्तो हुनुपर्ने भन्ने भएको छ होइन। हर्कजी त्यो सबै कुरा ध्वस्त पार्ने हिसाब किताबमा आउनुभएको छ कि सबै कुरा ध्वस्त पार्दै हुन्छ उहाँले।
पार्टीहरूले पनि झन्डाहरू पनि त्यसो तिनीहरूले डिस्कार्ड गर्छन्। त्यसो भए के लाग्छ तपाईँलाई?
त्यो पनि कसरी भन्न सकिन्छ अहिले किन होइन, भन्न सकिँदैन, भन्नै सक्दैन। म त तत्काल त केही पनि भन्दैन। अब केही समय अझै केही समयपछि अरू केही उहाँको आयो केही भयो भने एउटा अनुमान लगाउन सकिन्छ, यस्तो होला भनेर अनुमान लगाउन सकिन्छ। तत्काल त मलाई त्यस्तो केही पनि मैले केही पनि भन्न सक्दिनँ अहिले। भन्ने त केही न केही त आधार हुनुपर्छ नि त होइन। अब मेरो लागि एकदमै
कि त तपाईँ पुरै त्यो एरियामा चाहिँ तपाईँको पुरै झन्डै झन्डा गाडेर चाहिँ उहाँलाई सोधेर
मेरो लागि त एकदमै अप्रत्याशित हो कि यो, छक्कै पऱ्यो कि म आफै छक्कै परेँ कि झन्डै नराख्ने भनिसकेपछि त्यसपछि त्यहाँ के त अब फेरि उता सङ्गठन पनि
होइन, यो त देखेर मलाई वाक्क दिक्क लाग्यो यिनीहरूले, बरु यो झन्डै नभए पनि हुन्थ्यो भन्ने खालको एउटा सोच आएको हो कि उहाँलाई अलिकति फोहोर पनि भयो भन्ने
त्यही त सङ्गठन खडा गर्ने पनि भन्ने हुन्छ। सारा दुनियाँमा झन्डा देखिन्छ, सबैको झन्डा देखिन्छ होइन।
हो।
धार्मिक यो चलाउनेहरूको पनि उनीहरूको आफ्नै अलग किसिमको झन्डा हुन्छ, झन्डा एक किसिमले हुन्छ नै, आदिकालदेखि नै हामीले हेरिआएको होइन।
एउटा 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 सिम्बल जस्तो हो नि त चिन्नको लागि
चिनारी के चिनारी, यो भनेको चिनारी जस्तो हो।
चिनारी।
अब हर्कजीले झन्डै राख्दिनँ भन्ने भन्ने हुन्छ र पार्टी पनि खडा गर्ने भन्ने हुन्छ। अब तपाईँ अब त्यो त अब हामीले चाहिँ राम्ररी सोच्नुपर्छ, राम्ररी घोत लिनुपर्छ, अनि यस्तो केही आयो भने त्यसपछि चाहिँ बोल्न सकेला। तत्काल त म त केही पनि बोल्न सक्दिनँ, केही पनि बोल्न सक्दिनँ। एकदमै अपवाद हो कि हर्कजी भनेको, साह्रै अपवाद हो कि।
सजिलै बुझ्न सकिँदैन भन्ने कुरा,
हो, तत्काल त यसको कुनै पनि
सजिलो सामान्य तरिकाले तपाईँको बुझ्नलाई अलिकति गाह्रै हुन्छ।
गाह्रो, धेरै गाह्रो। मैले त तत्काल त खोइ केही पनि हिसाबै लाउन सकेको छैन के भन्न खोजेको भनेर, कसरी हुन्छ होला त, किनकि चिन्नु त चिन्नु पर्यो। यो भनेको हर्क साम्पाङजीको समूह हो, हर्क साम्पाङजीको पार्टी हो, अनि चाहिँ भनेर चिन्नु त पर्यो
एउटा न एउटा तरिकाले त चिनाउनु त पऱ्यो फेरि।
होइन। त्यो कसरी चिनाउने त थाहा छैन, मैले त बुझ्नै सकिरहेको छैन खोइ के हो, कसरी आउनुहुन्छ भन्नै सकिनँ।
त्यही यही कुरालाई कतिपयले चाहिँ इम्प्र्याक्टिकल, अब व्यावहारिक छैन पनि भन्नुहुन्छ, त्यही भएर चाहिँ।
अनि त्यो त भन्छ नि उनीहरूले त भन्छ नि, किनकि जानेको त्यति छ नि त। हामीले जे जानेको छौँ, मैले भने नि त, जे जानेको छौँ, जे पढेको छौँ, जे बुझेको छौँ, जे देखिआएका छौँ, ऐतिहासिक फिल्महरू हेर्नुहोस्, किताबहरू पढ्नुहोस्, जेसुकै गर्नुहोस्, हामीले त बुझिआएको यही नै हो। तर उहाँले एकदमै एकदमै विपरीत कुरा गर्दै हुनुहुन्छ, एकदमै विपरीत होइन। त्यो भनेको त अब हाम्रो कल्पनाभन्दा बाहिरको कुरा भयो। अब जब उहाँ आउनुहुन्छ अनि मात्रै केही भन्न सकिन्छ, नभए केही भन्न सकिन्न।
हजुर, तपाईँको यो अन्तिम प्रश्न थियो, तर यो सुरुमै यो जोडिएको कारणले गर्दाखेरि मैले यसलाई पनि तुरुन्तै हल गर्ने कोसिस गरेँ। साथीहरू 35 जनाले हेरिराख्नु भएको छ, लाइभलाई सेयर गरिदिनु होला। जहाँबाट हजुरहरूले देश विदेशबाट जुनबाट देशबाट हेरिराख्नु भएको छ, हजुरले कहाँबाट हेरिराख्नु भएको छ, त्यो पनि कहाँबाट कहाँ कहाँबाट हेर्नुहुन्छ भन्ने कुरा हामीहरूले पनि कतिको डाइभर्सिफाइड हाम्रो छ यो लाइभहरू भन्ने कुरा पनि जान्न म चाहन्छु। त्यही भएर जतिले जहाँबाट हेरिराख्नु भएको छ कमेन्ट पनि गरिदिनु होला है, कहाँ कहाँ जान्छ यो भिडियो भन्ने कुरा पनि बुझ्न आवश्यक छ हामीले, किनभने पुरा तपाईँहरूको भिडियोहरू पढिरहेको हुन्छ, कमेन्टहरू पनि पढिरहेको हुन्छ, कतिपय साथीहरूको चाहिँ रिप्लाई पनि गरिरहेको हुन्छ। जस्तै नि प्रचण्डजीले धरानमा आउनुभयो, अब उहाँका कार्यकर्ताहरूले चाहिँ तपाईँको त्यहाँनिर पुरै तपाईँको अब यो त कार्यक्रमै सक्सेस हुँदैन भन्ने चाहिँ मलाई चाहिँ लागिरहेको थियो, त्यही अनुसारले पनि मैले भिडियोहरू बनाइरहेको थिएँ।
तपाईँको धरानमा प्रचण्डजीको पछि कुनै मान्छे पनि छन् र जस्तो मलाई चाहिँ लागिरहेको थियो, तर अलिअलि 2-4 हजार 2-3 हजार चाहिँ मान्छे रहेछन्, अलिअलि चाहिँ रहेछन्। अब त्यो पनि कहाँबाट बोकेर ल्याएर आएको हो कि त्यहीँका मान्छेहरू हो कि अब त्यहीँको पनि अरू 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 पार्टीको मान्छेहरू त्यहाँनिर प्रचण्डजीलाई हेर्न गएको हो कि के हो, मैले चाहिँ बुझ्न सकिनँ है। तर प्रचण्डजीले चाहिँ धरान आएर तपाईँको त्यही जातिवादी राज्यहरूकै विषयमा चाहिँ तपाईँको हामीहरूले आन्दोलन गरेर स्थापित गरेको तपाईँको यो हो र अहिले चाहिँ फेरि यसलाई निरन्तरता गरेर लिएर जानुपर्छ, पहिचान हुनु पर्यो तपाईँहरूको भन्ने खालको यो खालको तपाईँको धारणा दिइराख्नु भएको छ। भोटिङ पनि अलिअलिले गरिराख्नु भएको छ, 1-2 हजारले गरिराख्नु, 1-2 सयले गरिराख्नु भएको छ। के भन्नुहुन्छ? कतिपय साथीहरू पनि फेरि हुनुपर्छ है भन्ने खालको साथीहरू पनि हुनुहुन्छ धरानमा अलिअलि, त्यस्तो धेरै त हुनुहुन्न, अलिअलि हुनुहुन्छ होइन। यो विषयमा फेरि हर्क साम्पाङजीले बारम्बार तिमीहरूलाई चाहिँ प्रचण्डजीले फेरि पनि झुक्याउनु हुँदैछ है भनेर भन्नुहुन्छ। के भन्नुहुन्छ हर्कजीको? त तपाईँको कमेन्टहरू हजुरले हेरिराख्नु भएको छ, कसरी लिइराख्नु भएको छ हर्कजीले, कसरी यो विषयलाई?
अब हर्कजीले कमेन्ट त मैले
जातिवादी तपाईँको यो राज्य जुन छ नि त्यो विषयमा सायद सङ्घीयता राज्य होला सायद।
होइन, प्रचण्डजीको अब
हजुर
प्रचण्डजीको त मैले वास्तवमा मोटामोटी हुन चाहिँ मैले सबै नै सुने, 44 मिनटको त भिडियो छ है।
हजुर हजुर
अनि जुन ठाउँमा चाहिँ हर्कजीको बारेमा उहाँले बोल्नुभएको छ त्यो ठाउँमा चाहिँ मैले त्यो रिवाइन्ड गरी गरी 3 पल्ट 4 पल्ट सुने, वास्तवमा के भन्नुभएको शब्द शब्द सुने।
हजुर हजुर।
बाँकी अरू उहाँले के के भन्नुभयो के के भन्नुभयो मेरो चाहिँ
उहाँले त हर्कजीलाई त के भन्नुभयो भने उहाँले उटपटाङ गर्नुहुन्छ, उहाँ उटपटाङ गर्नुहुन्छ, घरि के के कुरा गरिदिनुहुन्छ, यसरी त पहिचानवादीतिरै जानुपर्छ हामी भन्ने खालको कुराहरू चाहिँ
हजुर ए मैले त वास्तवमा प्रचण्डजीले भनेको कुरा चाहिँ मोटामोटी केही पनि बुझिनँ, उहाँले के भन्यो के भन्यो कि केही पनि बुझिनँ।
प्रचण्डजीको। हजुर।
अनि कता कता यस्तो हो कि यस्तो हो कि भन्ने यसो अर्थ काटियो होइन। हामीले चेतना यस्तो भयो, मेरो कालमा चाहिँ यस्तो भयो, मेरो कालमा मैले एउटा रेकर्ड राख्ने काम गरेँ, अनि त्यो त्यस्ता विभिन्न कुराहरू उहाँले भन्ने हुन्थ्यो होइन। तर समग्रमा आम नेपाली जनतालाई के खोजेको, नेपाली जनतालाई के चाहिएको भन्ने कुरा त्यहाँ कहीँ पनि समेटेको चाहिँ पाइएन कि
प्रचण्डजीले त्यही पहिले 58 सालतिरकै जस्तो लागिरहेको छ जस्तो छ होइन, दङदङी
हुनसक्छ, त्यस्तो हुनसक्छ। अनि त्यो बोल्नुभयो उहाँले, अनि त्यो मैले वास्तवमा बडा मुस्किलले मैले सुनेर सिद्ध्याएँ कि त्यो मैले बडा मुस्किलले एक तमासले बोल्नुभएको थियो। अनि बुझे जस्तो नबुझे जस्तो त्यति मैले चाहिँ वास्तवमा भन्नु चाहिँ मैले चाहिँ उहाँले बुझेको भन्ने कुरा समग्रमा के भन्न खोजेको भन्ने कुरा चाहिँ मैले बुझ्दै बुझिनँ, पटक्कै बुझिनँ।
जस्तै यो जातीयतालाई उठाएर यो तपाईँको 57 58 52 साल होइन त, कहिले कहिले सुरु भएको जनआन्दोलन भनेको त लगभग 52 त भयो भने त होइन, त्यतिखेरैको जस्तो सम्झिराख्नु भएको छ क्या उहाँले तपाईँको
हजुर त्यस्तै हो क्या, 52 53तिर हो क्या सायद होइन। 84मा 64 जस्तो पार्नुपर्छ भन्ने एक ठाउँमा यसो भने जस्तो लाग्छ। त्यो भनेको सायद 64मा चाहिँ जुन मत आयो उहाँहरूको त्यो भन्न खोजेको होला होइन, त्यस्तो के भन्न खोजेको होला, त्यस्तो पार्नुपर्छ भन्ने किसिमको चाहिँ
है आन्दोलन उहाँहरूको जुन एउटा तपाईँको पिपल्स वार भन्छ नि, जनयुद्ध भनेर चाहिँ घोषणा गर्नुभयो, जातीयतालाई नै उचालेर चाहिँ तपाईँहरूले पुरै युज गरेर उहाँहरूलाई चाहिँ बन्दुक बोकाउने चाहिँ काम उहाँहरूले गर्नुभयो होइन। त्यही कुरा त्यतिखेरको जस्तै अब झुक्क्याएर फेरि पनि अब जनजाति साथीहरू चाहिँ आएर अब तपाईँको ढुङ्गामुढा गरिदिन्छन् कि भन्ने खालको सोच हो अझै पनि प्रचण्डजीको, अझै पनि झुक्किन्छन् भन्ने खालको हो कि के हो?
होइन, झुकिनु त मान्छेहरू झुकिन्छन्, हेर्नुहोस्, झुकिनु त झुकिन्छन्, निश्चित रूपमा झुकिन्छन्, त्यसमा त कुनै शङ्कै छैन।
अझै पनि झुकिन्छन् है,
झुकिनु चाहिँ मान्छेहरू झुकिन्छन्
अझै पनि त्यसरी प्रचण्डले 8-10 वर्ष झुक्याउँछन् मान्छेलाई।
होइन, झुकिन्छन् मान्छेहरू त झुकिन्छन्। प्रचण्डजीको के कुरा गर्ने, एमाले झुकाइरहेको छ, काङ्ग्रेसले झुकाइरहेकै छ नि त होइन, यो थुप्रै थुप्रो भइसक्यो नि त होइन, झुकाइरहेको छ नझुके मान्छेहरू झुकिन्छन् र मान्छेहरू वास्तवमा झुकिने चाहन्छन् पनि होला कि। मेरो यहाँ साथी हुनुहुन्छ,
यो साइकोलोजी के हो? मान्छे किन झुकिन चाहिरहेछ? अमेरिकामा बस्ने मान्छे
मेरो होइन, मेरो त्यो चाहिँ आफ्नो ठाउँमा जो आफ्नो ठाउँमा बसेको छ नि त्यो के अरे कुवाको भ्यागुतो क्या, कुवाको भ्यागुतोलाई त्यो आफ्नो जुन वरिपरि सेयर गर्छ त्यही नै राम्रो लाग्छ, त्यही राम्रो लाग्छ, बाहिर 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 आएर देखेको हुँदैन। त्यो हुँदो रहेछ कि। मेरो एकजना साथी हुन्छ, तपाईँलाई मैले बारम्बार भन्छु होइन, अनि उहाँ पनि उहाँको बुवाले पनि के भन्नुहुन्छ अरे भने अब सबै कुरा चाहिँ अरूको गलत हो, बरु प्रचण्ड धेरै राम्रो भनेर भन्नुहुन्छ अरे होइन। अनि भोट हाल्ने बेलामा चाहिँ होइन मर्नुभन्दा पहिला
मैले पनि त्यस्तै कमेन्टहरू देखिरहेको थिएँ। त्यो
मर्नुभन्दा अगाडि एकपल्ट काङ्ग्रेसले चाहिँ भोट हाल्दै मर्नुपर्छ भन्ने किसिमको कुरा पनि गर्छन् अरे कि अहिले पनि दूरदराज गाउँतिर होइन, सहरको कुरा गरेर हामीले भएन कि, दूरदराज गाउँतिर पहाडतिर होइन अहिले पनि होइन, अनि जे जस्तै पनि अब जानियो बुझ्यो त्यही नै हो। मर्नुभन्दा अगाडि एकपल्ट सूर्यलाई रुखलाई त्यस्तो किसिमको छ, त्यस्तो किसिमको छ होइन। यो कुरा चाहिँ मेरो साथीले पनि भनेको छ। स्वागत नेपालजीको पनि मैले एकपल्ट धेरै कहाँ कुन चाहिँ बेलामा एउटा अन्तर्वार्ता त्यहाँ मैले पढ्दाखेरि स्वागत नेपालले पनि यो कुरा भनेको छ र यो कुरा सही हो, यो कुरा एकदम सही हो।
साथीहरू जतिले हेरिराख्नु भएको छ लाइभ सेयर गरिदिनु। किन के भएर अन्तिममा फेरि तपाईँको त्यो
त्यो खोइ के हो, त्यो के हो के हो कुरै बुझिँदैन कि के हो के हो, एकदमै बुझिँदैन।
चेतनाको अभाव हो
अब भन्नुहोस् न, तपाईँको चाहिँ मेरै आमाको पनि कुराकानी गर्ने हो भने मेरो आमालाई त्यो कुन ठाउँमा गएर क्लिक गर्यो भने नि आफ्नो गाउँ आफै बनाऊ अन्तर्गत मनमोहन अधिकारीको पालामा विधवाहरूलाई र वृद्धहरूलाई 100-100 रुपियाँ तिनीहरूले दिए होइन। मेरो आमाको लागि त्यो ठुलो कुरा थियो कि, ठुलो कुरा थियो। त्यतिमा एउटै कारणले गर्दाखेरि आजसम्म पनि आमाले त्यो हाल्नु पर्यो भने एमाले नै भोट हाल्नुहुन्छ, अरूलाई हाल्नुहुन्न।
त्यो त फेरि ओहो, I'm sorry for that, तपाईँको टेक्निकली केही डिफिकल्टिज होला। साथीहरू जतिले जहाँ जहाँबाट हेरिराख्नु भएको छ, एकदमै तपाईँको इन्ट्रेस्टिङ तपाईँको टपिकमा हाम्रो कुरा भइरहेको छ। लाइभलाई सेयर गरिदिनु, जतिले सक्नुहुन्छ लाइभलाई सेयर गरिदिनु होला है। प्रसन्न सरलाई फेरि पनि म ल्याइहाल्छु, उहाँ आइहाल्नु भयो है त। हजुर
अनि बोल्दा बोल्दा के हुन्छ कहिले
होइन, ठिक छ ठिक छ, कन्टिन्यू गर्नु होला, कन्टिन्यू।
ए अनि त्यो मैले त यो कुरा चाहिँ एकदमै हो, हेर्नुहोस् यस कुरालाई हामीले नकार्न मिल्दैन। त्यो खोइ किन हो कसरी हो त्यो छ, अनि त्यही भएको कारणले गर्दाखेरि पनि
के हो त्यो त्यतिखेर मनमोहनले 100 रुपियाँ दिएको कारणले गर्दाखेरि अहिलेसम्म दिमागमा क्लिक छ होइन, त्यही 100 याद छ।
छ, त्यो छ। अनि त्यसपछि त्यो कन्टिन्यू नै भयो। अनि मान्छेलाई यो गरेको चाहिँ एमाले हो भन्ने त्यो
त्यो त जनताको पैसा हो, राज्यबाट त सबै आफैले तिरेको पैसा हो त्यो,
त्यो छ कि त्यो छ त्यो मान्छे एकदम विशेष गरी बुढाबुढीहरूलाई त्यो भयङ्कर ठुलो कुरा थियो कि उनीहरूलाई भयङ्कर ठुलो कुरा थियो
उहाँकै छोरा नातिले तिरेको पैसा हो, आफू तिरेको पैसा हो त्यो।
हो। अनि त्यो एमाले त्यो आफ्नै गाउँ आफ्नो गाउँ आफै बनाऊ भनेर त्यही, अनि त्यही बेला पनि त्यो 5-5 लाख रुपियाँ पनि गाउँमा पठाउने भने पनि सायद त्यही बेला निर्णय भएको थियो।
यो हो नि होइन सर, यो चेतनाको अभावै हो नि होइन, यही एमाले होइन
चेतनाको अभाव, चेतनाको अभाव, निश्चित रूपमा चेतनाको अभाव हो। 100 रुपियाँले के हुन्छ र होइन? अनि 100 रुपियाँ दिइयो, 100 रुपियाँ दिइयो,
किन त दियो त तपाईँको उसको गोजीबाट त दिएको त हो, राज्य कोषबाट दिएको हो
उसको गोजीबाट दिएको होइन, दियो होइन, तर दिनु मिल्दछ, अरूले दिएन यसले दियो भनेको त ठिकै छ होइन, तर 100 रुपियाँ मात्रै त अन्तिम त होइन, उसले आफ्नो गोजीबाट दिएको होइन, 100 रुपियाँ नै त सिद्धिएन, योभन्दा बेसी पनि हुन सक्थ्यो कि, अरू कुरा पनि रहेछ कि भन्ने किसिमले चाहिँ मान्छेहरूले चाहिँ सोच्दैन के।
होइन। जब राज्य कोषबाट पैसा दिइरहेको छ, यही कुराको चेतनाको अभाव, शिक्षाको अभाव हो नि त जनतामा, त्यही नै हो नि होइन।
निश्चित रूपमा त्यही नै हो, त्यही नै हो र त्यही नै हो र यो कुरा त्यही नै हो होइन।
त्यसलाई नै ब्रान्डिङ गरिदियो कि मैले दिएँ।
र यो कुरा राजनीतिक दलका साथीहरूले जनता माझ जाँदाखेरि उनीहरूले यो कुरा चाहिँ फेरि गर्दैन कहिले पनि। यस्तो यस्तो हो, यस्तो यस्तो हो होइन, हाम्रो संविधानमा यो छ, त्यो संविधान अनुसारले ऐन नियम कानुन बनाउँछ, तपाईँले यो सुविधा पाउनुहुन्छ, यसरी गर्नु होला, यहाँ जानु होला भन्ने किसिमको कुराहरू गरेकै हुँदैन कि उनीहरूले। उनीहरूले खालि गाली गर्छन् कि उसले यस्तो गर्यो, उसले यस्तो गर्यो, उसले यस्तो गर्यो भनेर भन्छन्। अनि त्यो चेतनाको अभावले गर्दाखेरि नै हो, त्यो अहिले पनि कायमै छ, चेतनाकै अभाव हो, त्यसमा त कुनै शङ्कै छैन। हर्कजीले अस्ति भर्खरै बरा क्षेत्रको त्यहाँ त्यो सम्बोधन गर्दाखेरि त्यहाँ पनि भन्ने हुन्थ्यो, उहाँले बहुत सही भन्नुभएको कि त्यो छ। त्यहाँ उहाँले के भन्नुहुन्थ्यो भने अहिले पनि उहाँले त्यहाँ प्रश्नै भन्नुहुन्थ्यो, यी भएका मान्छेहरूलाई पनि अहिले माइक दिएर ल तपाईँहरूको आफ्नो परिचय दिनुहोस् त भनेर भन्ने हो भने धेरै जस्तो मान्छेले आफ्नो परिचय नै राम्रोसँग दिन सक्दैनन् कि। मानिसहरूले आफ्नो परिचय नै जब राम्रोसँग दिन सक्दैन भने त्यसले अरू कुरा के बुझेको हुन्छ? अनि त्यो भएको हुनाले, त्यो कुरो थाहा पाएको हुनाले यो नेताहरूले जे पाए त्यही गरिदिरहेका हुन्छन् कि खुलेआम गरिरहेका हुन्छन् उनीहरूले।
अनि अलिकति तलमाथि केही भयो भने यस्तो अलिकति मासु भात खुवाइदियो, अलिकति केही गरिदियो, ए भइहाल्छ भने यहाँभन्दा पहिला लागिरहेको थिएँ, गरिरहेको थिएँ, भएको थिएन, अब सबै कुरा ठिक हुन्छ, अब धेरै कुरा मिलिसक्यो, हामी गरिसक्यौँ, चिन्ता नगर भनेर भनिन्छ। अन्तिममा आएर 5 वर्षको बेलामा आएर भनिन्छ, उनीहरू खुसी हुन्छन्।
अलिकति पढी लेखेका मान्छेलाई पनि झुक्क्याउने, तपाईँको आफू आफू नै माथि आउने खालको, जस्तै अहिले विद्युत प्राधिकरणकै कुरा गर्दाखेरि जसरी कुलमान घिसिङलाई तपाईँको त्यहाँबाट निकालियो, तपाईँको त्यही एकाउन्टिङलाई नै तपाईँको उयो गरेर तपाईँको त्यो 82 अर्ब फाइदा भएकै हो, तर पनि त्यसलाई चाहिँ उनीहरू त्यो डिप्रिसिएसन र त्यो डिफरल ट्याक्समा चाहिँ तपाईँको
हजुर,
हजुर त्यो कुरालाई चाहिँ अलिकति अब
ए त्यो कुरा आएको छ अहिले।
बढी बढी देखाएर चाहिँ तपाईँको अन्तिममा घाटा 5 अर्ब जति चाहिँ घाटा हो उल्टै भन्ने खालको तपाईँको देखाएर चाहिँ त्यो पढी लेखेका मान्छेलाई पनि तपाईँको त्यो प्यास गर्ने खालको चाहिँ तपाईँको एमाले अहिले गरिरहेको छ।
होइन गरेको होला। अब प्रायः प्रायः मान्छेहरू चाहिँ अब उनीहरूकै पार्टीकै सङ्गठनकै मान्छेहरू छन्, तिनीहरू पढ लेखेका भइकन पनि उनीहरू पुरै यस्तो छ कि घोडा, उनीहरू घोडै भएका छन् कि, पुरै घोडा, पढे लेखेकै भए जतिसुकै पढे लेखेको भए पनि, बुझ्ने जान्ने भए पनि।
हजुर हजुर, 82 अर्ब फाइदा भएकै हो, त्यो हिसाबले पुरा देखाएको पनि छ, पुरै देखिन्छ पनि, तर उल्टै घाटा छ भनेर जनतालाई अहिले झुक्याइदिने काम एमाले गरिरहेको छ। हेर्नु, श्वेतपत्र निकाली निकाली पुरै।
त्यही त। अब तपाईँ अब त्यसको अर्थ लगाउन हामी वास्तवमा के
टेक्निकल टर्म्सहरू मान्छेलाई त धेरैलाई थाहा, एकाउन्टको थाहा हुँदैन, कतिलाई डिप्रिसिएसन भनेको के हो
होइन, अब यसैलाई हामीले उधिनु न, यसैमा कुराकानी गऱ्यौँ भने वास्तवमा होइन, भनेपछि उनीहरूले कुन आँटले उनीहरूले यो गर्न खोज्दैछ कि होइन, उनीहरूलाई प्रश्नै थाहा छ, मानिसहरूलाई झुक्याउन सकिन्छ भने थाहा छ, त्यस कारणले उनीहरूले हाक्का हाकी नै गर्दैछन् कि, उनीहरूले हाक्का हाकी नै गर्दैछन्।
सकिन्छ भन्ने थाहा, मजाले थाहा,
अहिलेको समाजमा यस्तो सामाजिक सञ्जाल यस्तो भएको बेलामा हाका हाकी उनीहरू गर्दैछन् भनेपछि कुन आँटले गर्दैछन् भन्नुहोस् त? त्यही हो, उ त्यही हो होइन। उनीहरू चाहिँ उनीहरूको आफ्नो
उनीहरूलाई राम्रो थाहा छ कि जनता पङ्गु नै हुन् भन्ने कुरा मजाले बुझ्छ। हो
थाहा छ। र जुन आफ्ना छन्, जुन आफ्ना मान्छेहरू छन् होइन, उनीहरूले चाहिँ यही नै सुन्न चाहन्छन्, उनीहरूलाई यही नै भन्नुपर्छ, उनीहरू यही नै सुन्न चाहन्छन् भन्ने किसिमले त्यो कुरा उनीहरूलाई राम्रो थाहा छ कि, उनीहरूलाई राम्रो थाहा छ।
हो
उनीहरूलाई चाहिँ अब त्यो आफ्नो जुन विरोधी अब के अरे कुलमान घिसिङको जुन विरोध गर्नुपर्ने थियो एमालेको साथीहरूलाई, उनीहरूलाई बोली एउटा केही बोली चाहिएको थियो, अनि एमाले त्यो भनिदियो, उनीहरू त्यति भए पुग्यो, उनीहरू त्यही नै सुन्न चाहन्छन् कि खासमा भन्नुहुन्छ भने।
हो हो
उनीहरू चाहिँ यसो के हुन्छ भन्ने आँखा खोलेर सही र गलत त्यो हेर्न नै चाहँदैन कि उनीहरू, त्यो कुरो थाहा छ पार्टीका हाई कमान्डरलाई, यिनीहरूलाई हाकिमहरूलाई थाहा छ। त्यो भएको उनीहरूले यो जानी बुझी हाकाहाकी गरेको उनीहरूले गर्दैछन्, हाकाहाकी।
हजुर, त्यही भएर अहिले कुलमान सिंहलाई त तपाईँको उहाँले बारम्बार स्पष्टीकरण दिनु परेको
त्यसै कारणले मानिसहरू चाहिँ चेतनशील भएका छन्, चेतना फर्केको छ, अहिलेको समाज भिन्नै छ भनेर जुन हामी भन्छौँ नि, त्यस्तो छैन। अहिलेको त्यस्तो भनेको भएको भनेको चाहिँ जो हामी बाहिर छौँ, बाहिरका नेपालभन्दा बाहिरका जो छन् नि, अनि उनीहरूले वास्तवमा काम गर्नु भन्ने कुरा के हो त्यो थाहा छ उनीहरूलाई, सही अर्थमा थाहा पाएका छन् उनीहरूले वास्तवमा काम गर्नु भनेको के हो थाहा पाएका छन् होइन।
हो।
जति पनि बाहिर छन् उनीहरूले कमाएको पैसा भनेको सुपथ पैसा हो नि त होइन, सुपथ पैसा
हजुर, यहाँ कतिपय साथीहरूले तपाईँको त्यो फेको रिपोर्टहरू फेको भनेर भनिराख्नु भएको छ। त्यो रिपोर्टहरू एज it is छ, सब ठिक छ, तर कुलमान घिसिङले चाहिँ तपाईँको 82 अर्ब विद्युत प्राधिकरणलाई चाहिँ तपाईँको फाइदामा लगेको भन्ने कुरा प्रष्ट देखिन्छ त्यहाँनिर। खासै त तपाईँको टेक्निकल टर्म्स तपाईँको दुईटा डिप्रिसिएसन र डिफरल ट्याक्स भन्ने कुरालाई चाहिँ यिनीहरूले मेनिपुलेट गरेर चाहिँ तपाईँको जनता झुक्क्याउने काम चाहिँ गरेका हुन्। 82 अर्ब चाहिँ कुलमान घिसिङले चाहिँ तपाईँको त्यो कम्पनीलाई चाहिँ फाइदामा लगेकै हो, त्यो चाहिँ प्रष्ट छ, कोही पनि नझुक्किनु होला यो कुरामा चाहिँ।
झुकिने कुरै आएन नि, झुकिने कुरै आएन, त्यसमा त झुकिने कुरै आएन।
हजुर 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 हजुर,
तर प्रमुख यो, तर हेर्नुहोस् न कस्तो यिनीहरूले चाहिँ कस्तो हाकाहाकी गरेको कि हाकाहाकी।
हो हो
फेरि त्यो यो त नेपालको मात्रै कुरा होइन, बाँकी दुनियाँले पनि हेरिरहेको छ नि त होइन, बाँकी दुनियाँले पनि हेरेछ र पनि उनीहरूले यो गरिरहेका छन् कि।
हो, हजुर
भनेपछि एक त नेपाली जनतालाई जे पनि भन्दा हुन्छ भन्ने उनीहरूलाई त्यो राम्रो थाहा छ, त्यस बाहेक बाँकी अब उनीहरूको भित्री स्वार्थ के के छ, त्यो स्वार्थ पुरा गर्नुको लागि उनीहरूले यसरी हाक्का हाकी उनीहरू आइरहेका छन्, लाजै नमानिकन आइरहेका छन्।
हजुर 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 हजुर, प्रचण्ड अहिले तपाईँको म जनतामै आएको छु, अब तपाईँहरूलाई तपाईँको जातीयताका आधारमै, तपाईँको पहिचानकै आधारमा तपाईँको अब यो राज्यहरू पाउनुपर्छ तपाईँहरूले भन्ने खालको एउटा यो कुरालाई लिएर हिँडिरहेका छन्।
त्यो
फेरि हर्क साम्पाङजीहरू चाहिँ जनताहरू तपाईँहरू चाहिँ नझुक्किनु है, तपाईँहरू चाहिँ अब चाहिँ झुक्किनु हुँदैन है भनेर भनिराख्नु भएको छ। हर्क साम्पाङजीलाई त फेरि पहिचानवादी नै राज्य हुँदाखेरि फाइदा होइन र हर्क साम्पाङजीको चाहिँ फेरि माइन्डसेट चाहिँ कस्तो खालको हो, के हो खासमा?
होइन, हर्क साम्पाङजी पहिचानवादी भन्दा पनि उहाँले संस्कृतिवादी भन्नुहुन्छ। उहाँले जहिले पनि एक स्तरमा
यदि फाइदै लिने हो भने त हर्क साम्पाङजीलाई त सिधा फाइदा छ नि त।
होइन, त्यो फाइदा त्यस्तो खालको मान्छे नै होइन नि त हर्कजी।
हजुर हजुर।
होइन, त्यो सब हुने भएदेखि त पहिचानवादीहरूकै समूह गएर पनि उहाँले म त पहिचानवादी होइन, म त संस्कृतिवादी भन्छु, भन्न रुचाउँछु भनेर उहाँले किन भन्नुहुन्थ्यो? उहाँले सिधै हो हो मिलाउँदा भइहाल्थ्यो।
होइन, मान्छेहरू नबुझ्ने मान्छेहरू त तपाईँको त झुकिन्छ नि त, हो मलाई फाइदा रहेछ है, तपाईँको यो यदि यो किराँत राज्य हुँदाखेरि चाहिँ मलाई चाहिँ फाइदा रहेछ है, म चाहिँ माथि हुने रहेछ है भन्ने खालको त कतिपय साथीहरूले त त्यो तरिकाले पनि त अब गइराख्नु भएको छ होला नि त। धेरै धेरै व्यक्तिहरू हुनुहुन्छ नि यहाँनिर। हजुर
त्यो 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 हुन्छ, त्यो कतिले त्यो सोचेको पनि हुन्छ, कतिले त्यो गर्दै पनि हुनुहुन्छ होला।
हजुर।
तर हर्कजीले ल्याएर जोड्ने बित्तिकै
कतिले त भन्नुभयो तपाईँहरू त नझुक्किनु होला, यसमा झुक्किनु भयो भने फेरि पनि हामी दुःख पाउँछौँ है।
हो होइन, हर्कजीको अभियान भनेको नि महायज्ञ जस्तो हो कि, महायज्ञ जस्तो हो।
हजुर हजुर
उहाँले आमूल परिवर्तन जुन हामी निरन्तर सुनिआएका छौँ शब्द छ नि, आमूल परिवर्तन हो, त्यो आमूल परिवर्तन चाहिँ वास्तवमा यतिखेर हर्कजीले चाहिँ गर्न सक्ने सम्भावना प्रबल रूपमा गरेर देखिएको छ।
हजुर।
अनि त्यसले गर्दाखेरि उहाँको धेरै कुराहरू उहाँले भन्नुहुन्छ नि, अब बुझ्न सामान्य मस्तिष्कलाई बुझ्न 5 वर्ष 10 वर्ष 15 वर्ष लाग्न सक्छ जुन भन्नुहुन्छ, त्यो वास्तवमा यतिकै भनेको होइन, त्यो जिस्किएर भनेको होइन, त्यो हो नै।
हो हो
अब संस्कृतिवादी उहाँले भन्नुहुन्छ, उहाँले त्यसको व्याख्या पनि गर्नुहुन्छ।
हो
अब तपाईँले मलाई सोध्नु भने मैले अहिले राम्ररी भन्न सक्दिनँ, मैले बुझेको छैन।
हो हो।
उहाँले बारम्बार भन्नै हुन्छ संस्कृतिवादी भनेको यो हो, संस्कृति भनेको यो, संस्कृतिवादी भनेको यो भनेर उहाँले बारम्बार भन्दै हुन्छ, व्याख्या पनि गर्दै हुन्छ होइन। तर तपाईँले मलाई अहिले प्रश्न गरेर सोध्नुभयो भने मैले तपाईँलाई भन्न सक्दिनँ कि मैले भन्न सक्नुको मतलब के हो भने मैले पनि बुझेको छैन। मैले बुझ्यो भने त म भनिहाल्छु नि होइन। अनि उहाँले पहिचानवादी होइन संस्कृतिवादी भन्नुहुन्छ। अब यही कुरा तपाईँलाई नै यदि अहिले सोध्ने हो भने तपाईँले भन्न सक्नुहुन्छ, ल भन्नुहोस्। यदि भन्न सक्नुहुन्न भने त्यसको मतलब तपाईँले पनि बुझेको छैन कि। हामीले यसरी चाहिँ कुरा हर्कजीलाई चाहिँ बुझ्न खोज्दाखेरि यसरी बुझ्नुपर्छ, हामीले बुझेको छैन। हामीले शाब्दिक रूपमा अलिअलि परिभाषित गर्न सकौँला, यस्तो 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 भनेर होइन, शाब्दिक रूपमा केही शब्दहरू अब हर्कजीकै सुनेर कता कता केही गरेर बोल्न सकौँला, तर त्यो बोल्न सको भन्दैमा बुझेको भन्न मिल्दैन। तपाईँलाई कस्तो लाग्यो, झट्का लाग्यो क्या हो? मैले त्यसरी भन्ने
होइन, जस्तै संस्कृतिवादी उहाँले भनिराख्दाखेरि संस्कृतिवादी भनेको संस्कृतिवादी यसमा त अब सबै संस्कृति त सबैको जोडियो होला होइन। मैले जे संस्कृति मानिरहेको छु त्यो पनि जोडियो होला, हजुरले जे मानिराख्नु त्यो पनि जोडियो होला, अर्को साथीले होइन तपाईँको हुम्लाको साथीले के मान्नुहुन्छ, उहाँको संस्कृति के हो त्यो पनि जोडियो होला। तपाईँको तराई पुरा तपाईँ तराईको उता होइन त्यो तपाईँको के भन्छ सीमा छेउमा बस्ने साथीको पनि एउटा संस्कृति आफ्नै होला होइन, सबै जोडियो होला।
त्यो त होला होला, तर खास के त,
हजुर हजुर
अब हामीहरूलाई अब हामीले सुने अनुसारले आर्यन समाज भनेर भन्दछन् होइन, आर्यन समाज भनेर भन्दछन्।
हजुर हजुर।
हामीले मैले सुने अनुसारले मैले गहिरोमा गएर पढेको छैन, बुझ्ने प्रयास मैले गरेको छैन। तर के हो आर्यन समाज, आर्यन समाज कसरी बस्थ्यो, उसको संस्कृति के हो भनेर मलाई अहिले कसैले सोध्यो भने मैले वास्तवमा भन्न सक्दिनँ,
यो त धेरै अप्ठ्यारो छ।
कि मैले के हो त भन्नै सक्दिनँ मैले त्यो हो कि। अनि अब ब्राह्मणहरू, अब हामीले म ब्राह्मण होइन, ब्राह्मण समुदायको त ब्राह्मण समुदायको संस्कृति के हो भनेर मलाई कसैले सोध्यो भने म अक्क न बक्क हुन्छु कि के हो, मलाई थाहा छैन।
जाने हो एउटा समयमा चाहिँ एउटा चाहिँ के अरे त्यो जनै लगाउन, जनै लगाइदिए, जनै लगाउन चाहिएको छ होइन। दसैँ तिहारमा टिको सिको लगाइन्छ, एउटा चाहिँ मन्त्रहरू उच्चारण गरिन्छ, विभिन्न मन्दिर जाइन्छ, एउटा मन्दिरमा एउटा राम कृष्ण हनुमान सनुमान यी सब भगवानको नामहरू छन्, त्यो सबै कुरो आफ्नो ठाउँमा छ। पुराना एकदम खुङ्खार खुङ्खार किताब छन्, वेद छ, उपनिषद छ, के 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 त्यो सब कुरा छ, त्यो आफ्नो ठाउँमा छ कि। तर के त भनेर मलाई भन्ने हो भने त मैले त्यो ठ्याक्कै यो भनेर भन्न सक्दिनँ मैले।
हर्क साम्पाङजीलाई बुझ्न गाह्रो छ धेरै।
तर उहाँले भन्नुहुन्छ, तर उहाँलाई सोध्यो भने उहाँले राम्रो फेरि जवाब दिनुहुन्छ, उहाँले राम्रो जवाब दिनुहुन्छ कि प्रष्टै समयमा उहाँले भनेपछि अनि आफूले ए भन्ने हुन्छ कि ए भन्ने हुन्छ, उहाँले भनेपछि चाहिँ अनि चाहिँ ए भन्ने हुन्छ।
उहाँले चाहिँ यस्तो कुराहरू कहाँबाट कसरी सिक्नुहुन्छ होला? त्यो व्यवहारिक भएर तपाईँको सिक्नुभएको हो कि तपाईँको त्यो तपाईँको मुभमेन्टबाटै उहाँले सिक्नुभएको हो कि कसरी सिक्नुभएको? यो तपाईँको यी अप्ठ्यारो च्यालेन्जेसहरूलाई चिर्दा चिर्दै उहाँले सिक्नुभएको हो कि उहाँले अध्ययनै गर्नुहुन्छ कि खोइ त अध्ययन गर्ने पनि समय फेरि कतिखेर हुन्छ उहाँलाई? के लाग्छ तपाईँलाई, कसरी लिइराख्नु भएको छ?
यो अब उहाँले चाहिँ मतलब दुई तिन ठाउँमा उहाँले के भन्नुभएको छ भने म अत्यन्त बेसी सोध्छु भनेर भन्नुहुन्थ्यो कि उहाँले सोच्नुहुन्छ अरे, उहाँले अत्यन्त बेसी सोच्नुहुन्छ अरे कि कुनै पनि विषयहरूमा अत्यन्त बेसी सोच्नुहुन्छ अरे। अनि त्यो सोच्दाखेरि पनि अब आफैले आफैलाई प्रश्न गर्दै जाँदाखेरि अनि अब ढिलो चाँडो उत्तरहरू आउँदै आउँदै जान थाल्छ, अनि यताउति हेरिन्छ, देखिन्छ, बुझिन्छ, कहिलेकाहीँ पढिन्छ पनि पक्कै पनि। अनि त्यो समग्रमा बिस्तारै बिस्तारै यो यस्तो हुँदै गएको होला, मैले होला भन्न सक्छु। यही कारणले त मैले कसरी भन्न सक्छु? यही कारणले यदि भन्न सक्ने भए म आफै त भइहाल्थेँ नि, त्यसरी चाहिँ भन्न सक्दिनँ होइन। किनकि मैले पनि कहिलेकाहीँ सोध्छु धेरै विषयमा, धेरैपल्ट म असाध्यै म पनि वास्तवमा सोच्ने खालको मान्छे हो। अनि सोच्दाखेरि त्यो मैले पाउँछु कि केही कुराको उत्तर मैले आफैले आफैसँग पाइरहेको हुन्छ कि मैले यसो सोच्दै जाँदाखेरि यस्तो होला भन्ने हुन्छ मलाई, सायद हर्कले पनि त्यो हुन्छ होला भन्छु म। र त्यो समय कसरी पाउनुहुन्छ भनेर भन्दा समय चाहिँ मलाई लाग्छ उहाँले पाउनुहुन्छ। कसरी पाउनुहुन्छ भन्नुहुन्छ भने अब तपाईँ हामीहरू यसरी लाइभमा बस्छौँ, उहाँ यसरी लाइभमा बस्नुहुन्न, कहिले एकछिन बस्नुहुन्छ, उहाँले आफ्नो कुरा राख्नुहुन्छ, सिद्धियो, उहाँ फिल्म हेर्न जानुहुन्न होइन। उहाँ चाहिँ आफ्नो परिवारलाई त्यहाँ कुनै पनि उहाँले परिवारलाई समय दिएको छैन, श्रीमती छोराछोरी आमालाई कुनै समय उहाँले दिएको छैन, उहाँलाई किनमेल गर्न जानु छैन, कुनै मल घुम्न जानु छैन, त्यो सब केही पनि गर्नु छैन कि उहाँलाई। एक तमास चाहिँ उहाँले गर्ने भनेको देश बनाउने काम हो, त्यो अभियानमा उहाँ लाग्नु भएको छ। त्यस कारणले गर्दाखेरि जुन समय तपाईँ हामीले मल जाने, मल घुम्ने, पार्क घुम्न जाने,
एउटा डेमोन्स्ट्रेट तपाईँको एउटा जुन घरायसी जीवनमा तपाईँको निर्वाह गरिरहेको मान्छेलाई सबै कुराहरू त्याग्नलाई त पोसिबल छ?
खोइ गर्दै हुन्छ उहाँले गर्दै हुन्छ, भकाइ गर्दै हुन्छ होइन। तपाईँ हामी त भन्नु न, कसैले बिहा बोलाएर त्यहाँ जाइन्छ, कुनै पार्टीमा बोलाएर त्यहाँ जाइन्छ, जान आउन खर्च समय लाग्छ, त्यहाँ समय बिताइन्छ, फिल्म नै हेरिन्छ, कहिले सिरियल नै हेरेर बसिन्छ, कहिले के गरेर बसिन्छ होइन। अब हाम्रो समय त्यसरी गइरहेको हुन्छ। हर्कजीको त्यो सम्पूर्ण समय चाहिँ त्यो यो देश बनाउने अभियानमा अब कसरी के गर्दा ठिक हुन्छ भन्ने सोचमा उहाँको बितिरहेको छ कि त्यसको
उहाँ चाहिँ कसरी सोलुसन मात्रै गर्ने, कसरी हल गर्ने मात्रै
अनि त्यसको सम्बन्धमा अब भन्नुहोस् न, कहिलेकाहीँ उहाँले तपाईँ हाम्रो भिडियो पनि उहाँले सेयर गरेको हुन्छ, त्यसको मतलब पक्कै पनि उहाँले सुनेको हुन्छ कि कहिले हाम्रो सुनेको हुन्छ, कहिले अरूको सुनेको हुन्छ, कहिले चाहिँ उहाँले, मैले दुई तिन ठाउँमा उहाँले बोलेको सुनेको छु। डाक्टर सुरेन्द्र केसीको सुत्नुभन्दा अगाडि जहिले पनि उहाँ सुनेर सुत्छु भनेर उहाँले भन्नुहुन्छ, प्रष्टै भन्नुहुन्छ उहाँले। डाक्टर सुरेन्द्र केसीको सुत्नुभन्दा अगाडि एकपल्ट चाहिँ म सुनेर सुत्छु उहाँ भन्नुहुन्छ। त्यो के सुन्नुहुन्छ उहाँले? सुरेन्द्र केसीले प्रत्येक दिन त पक्कै पनि बोल्दैन होला,
प्रत्येक दिन बोल्नुहुन्छ उहाँ, प्रत्येक दिन उहाँको तपाईँको आउँछ प्रत्येक दिन।
प्रत्येक दिन बोल्नुहुन्छ? ए त्यसो भए हर्कजीले प्रत्येक दिन सुन्नुहुन्छ उहाँले, उहाँ त्यही भन्नुहुन्छ, मैले
सुरेन्द्रजीको चाहिँ तपाईँको प्रत्येक कुराहरूमा लजिक हुन्छ।
अनि के अनि के हुन्छ भने अनि सुरेन्द्र केसीले त सबैको बारेमा बोलिरहेको हुन्छ होइन, ज्ञानेन्द्रको बारेमा बोलिरहेको हुन्छ, देउवाको बारेमा बोलिरहेको हुन्छ, सबैको बारेमा बोलिरहेको हुन्छ।
हजुरले सुन्नु भएको छैन, कुराहरूमा लजिक हुन्छ उहाँको। हो,
अनि के बोलिरहेको हुन्छ तीवटा हर्कजीले केही कुरा तान्नुहुन्छ कि त्यही भएर, किनकि सबै कुरा त बकवास बोलेको हुँदैन नि, कतिपय कुरा सही पनि हुन्छ होइन। त्यो कुन कुरा सही हो कुन कुरा गल्ती हो भन्ने कुरा निकाल्न सक्ने पनि क्षमता हुनुपर्छ कि आफूमा। मलाई लाग्छ
सुरेन्द्रजीले बिचमा अलिअलि काहीँ काहीँ पनि गर्नुभएको थियो हर्कजीको विषयमा, तर उहाँको कुराहरू चाहिँ तपाईँको प्रत्येक कुराहरू तपाईँ इन्टरभ्यू सुन्नुभयो भने आइरहेको हुन्छ सधैँ नै। तर त्यो कुराहरूमा लजिक चाहिँ एकदमै भयङ्करै खतरा लजिक हो।
अनि कतिपय कुराहरूमा होइन उहाँलाई त्यो कुरा जच्छ होला कि हर्कजीलाई, अनि जुन जुन कुरा जच्छ, जुन जुन आफूलाई चाहिने हो ठ्याक्क त उहाँले राख्नुहुन्छ। त्यसै कारण त हर्कजीले भन्नुहुन्छ नि मैले कसैको सल्लाह लिन्न, मेरो कोही सल्लाहकार छैन, मलाई सल्लाह चाहिएन भनेर भन्नुहुन्छ, त्यो साँच्चीकै हो पनि। तर सल्लाह नलिकन पनि यति कुराको ज्ञान उहाँलाई कहाँबाट छ? तपाईँले विचार गर्नुभयो भने हर्कजीसँग प्रत्येक कुराको एकदम तात्कालिक जवाब त्यो उहाँसँग सूचना हुन्छ कि उहाँले फ्याक्ट फ्याक्ट पोस्ट गरिरहेको हुन्छ, सेयर गरिरहेको हुन्छ। कसरी त उत्तिखेरको उत्तिखेर उहाँसँग त्यो कुरा कसरी उपलब्ध हुन्छ होइन र?
उहाँ त तपाईँको बगरमा काम गरिरहेको जस्तो लाग्छ हामीलाई, खोइ पोस्ट आइरहेको पनि हुन्छ।
हो हो। तपाईँ हाम्रो भिडियो लाइभ पनि सेयर गरेको हुन्छ, कहिले कहिले समलाजीले बोलेको पनि सेयर गरेको हुन्छ, कहिले कसको पनि सेयर गरेको हुन्छ। ठ्याक्कै उतिखेर त्यही कुरा उहाँले कसरी त थाहा पाइरहेको हुन्छ उहाँले, होइन?
हजुर,
माओवादीले आएर यो गर्न आँटेको थियो, तुरन्त त्योभन्दा पहिले उहाँको पोस्ट आएको थियो, माओवादी यो वादी यो वादी तपाईँहरू के भन्नुहुन्छ वादको सम्बन्धमा भन्ने किसिमको पोस्ट आयो उहाँको। अग्रिम रूपमा उहाँलाई केही जानकारी भइरहेको हुन्छ कि एकदम अग्रिम रूपमा। तपाईँ हामीले बरु पछि थाहा पाउँछौँ, उहाँले अघि थाहा पाइसकेको हुन्छ कि।
साथीहरू जहाँबाट हेरिराख्नु भएको छ हजुरहरूले हामीलाई फलो पनि गर्नु होला, लाइभलाई सेयर पनि गरिदिनु होला। साथीहरूले जति सक्नुहुन्छ सेयर गरिदिनु होला है।
अनि त्यो कुरा हो।
अनि हजुरहरूले कहाँबाट हेरिराख्नु भएको छ त्यो हजुरको हामीले चाहिँ तपाईँहरूको डाइभर्सिफिकेसन पनि हेर्न खोजिरहेको छ, त्यही भएर कमेन्ट कहाँबाट हेरिराख्नु भएको छ हजुर।
अनि हामीहरूको अनि अलिकति हामीहरूको विषय अलिकति विषयान्तर भयो कि
होइन, ठिक छ हजुर, ठिक छ, ठिक छ।
ठिकै छ? अच्छा, अनि
होइन, उहाँले चाहिँ यस्तो कुराहरू कहाँबाट लिनुहुन्छ, यस्ता नलेजहरू भनिदिनु।
मलाई चाहिँ त्यही लाग्छ, मलाई चाहिँ त्यही लाग्छ। उहाँसँग समय नै समय छ, हामीले लाग्छ समय छैन, तर उहाँसँग समय कसरी छ भनेर भन्दाखेरि उहाँ पार्टीमा जानुहुन्न, भोजमा जानुहुन्न, विवाह कार्यक्रममा जानुहुन्न, त्यस्तै कुनै पनि कार्यक्रममा जानुहुन्न, फिल्महरू हेर्नु, केही पनि गर्नुहुन्न।
हजुर हजुर हजुर।
सम्पूर्ण समय उहाँको चाहिँ यही देशभक्तिकोमा यो चाहिँ मतलब जानकारी लिने, अब देश कसरी बनाउने, त्यो पुरै ध्यान त्यसैमा छ।
खालि समस्या छ भने, जनताको समस्या छ भने हल गर्ने एउटा काम हुन्छ उहाँको। दोस्रो कुरा भनेको तपाईँको यस्तै लजिकका कुराहरू हुन्छ, स्टडी गर्ने हुन्छ, यस्तै
हो। अनि कहाँ कहाँ कसले के के भनिरहेको हुन्छ नि उहाँले पनि सर मजाले हेर्नुहुन्छ।
अरूले के के हो
तपाईँ हामी त टिकटक पनि मजाले हेर्छौँ, सुई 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 हेर्छौँ होइन, त्यहाँ चाहिँ कमेडी पनि आइरहेको हुन्छ त्यो पनि हेर्छौँ, विभिन्न किसिमको चाहिँ हँसी मजाक पनि त्यहाँ भइरहेको छ, गाना आइरहेको हुन्छ, हामी त्यो पनि हेर्छौँ।
हो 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 हो
हर्कजीले त्यो सब हेर्नुहुन्न। त्यो समय उहाँको चाहिँ अब मतलब कहाँ चाहिने कुरा व्यतीत भइरहेको हुन्छ कि उहाँको, त्यसरी थाहा पाउनुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर
अनि कतिपय उहाँका निकटका साथीहरूले उहाँलाई नै मलाई लाग्छ मेसेज गर्दा हुन्, मेसेन्जरमा केही गर्दा हुन्, मेसेज नै गर्दा हुन्, इमेल नै गर्दा हुन्, गर्छन् नि त होइन।
हजुर
कतिपयलाई त सल्लाह दिन मन लाग्छ, गर्न मन लाग्छ, यो यस्तो भएछ भन्ने जानकारी दिन मन लाग्छ, त्यो गर्दा हुन्।
हजुर
भलै हर्कजीले त्यसको जवाब नदिएको होस्, तर हर्कजीले त्यो हेरेको चाहिँ हुनसक्छ कि।
हजुर हजुर
म एउटा अनुमानको कुरा मात्रै गर्दैछु, जस्तो चाहिँ हर्कजी ठाउँमा म भए म के गर्छु भने म त्यसै सोध्छु कि जहिले पनि म त्यसरी सोध्छु, हर्कजीको ठाउँमा यदि म भइदिए म के गर्थेँ भन्दाखेरि यही नै गर्थेँ कि म यही गर्थेँ।
हजुर। के गर्नुहुन्थ्यो होला?
म चाहिँ अब अलिकति यहाँ यो कार्यक्रम हेर्ने, यहाँ के बोल्दैछन्, यहाँ यस्तो यस्तो बोल्दैछन्, ए ल ठिकै छ, यिनीहरूले राम्रै कुराकानी गर्दैछन् होइन, यिनीहरू मेरा समर्थकहरू छन्, त्यहाँभन्दा बेसी मलाई बुझ्नु छैन कि, त्यहाँभन्दा बेसी मलाई बुझ्नु छैन।
हो।
अब त्यसपछि अर्को, अनि अर्को कसैले फेसबुकमा पोस्ट हालिरहेको हुन्छ, कसैले गाली गरेको हुन्छ, हर्कजीले हालेकोमा चाहिँ थुप्रै त्यो प्रतिक्रिया आइरहेको हुन्छ, त्यो प्रतिक्रिया सर पढ्दै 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 गयो, 10 मिनट पढ्यो भने त तीबाट थुप्रै कुरा निस्किन्छ कि, तीबाट थुप्रै कुरा निस्किन्छ, त्यही कुराको जानकारी हुन्छ। जस्तो उदाहरणको रूपमा तपाईँलाई भनौँ न, भर्खरै मैले सूर्यजीले जुन त्यहाँ गर्नुभयो त्यसको बारेमा हामी त्यहाँ लाइभमा पनि बस्यौँ होइन, मैले एउटा भिडियो पनि बनाएर त्यहाँ हालेँ। अनि त्यहाँ कुनै एकजनाले भन्नुभयो उहाँ सूर्यजी त पहिला 30 वर्षदेखिको चाहिँ एमालेमा लाग्नुभएको व्यक्ति हो भनेर चाहिँ त्यहाँ एकजनाले लेख्नुभएको थियो। त्यो कुरा मलाई थाहा थिएन, मैले त्यसरी थाहा पाएँ नि त, मैले त्यसरी थाहा भयो कि ए भन्ने भयो मलाई, ए भन्ने भयो कि थाहा भयो नि त मलाई।
हजुर हजुर हजुर
अनि यस्तै यस्तै मलाई त्यस्तो लाग्छ।
हजुर। अब तपाईँको यो प्रचण्डजीले जुन खालको अहिलेको राजनीति गरिराख्नु भएको छ, यसको तपाईँको अन्तिम रिजल्ट चाहिँ के हुन्छ होला? जस्तै जातीयतालाई उचालिराख्नु भएको छ नि, तपाईँको धरान आउनुहुन्छ त यो पहिचानवादी भनिदिनुहुन्छ, तपाईँको यता टिकापुरतिर जानुहुन्छ उहाँले थरुवट भनिदिनुहुन्छ होइन। त पहिलेकै कुराहरू क्या, तपाईँको 52 सालतिरकै कुराहरू चाहिँ उहाँले फेरि पनि अहिले लिएर उचालिराख्नु भएको छ।
होइन, मान्छे उचालिन्छन्,
अझै पनि बुझेका छैनन् जनताहरू है।
छैन छैन, मान्छे उचालिन्छन्। मान्छे नउचालिने भएदेखि तपाईँ हाम्रै पनि अब यो मैले भिडियो बनाउँदाखेरि पनि हाम्रै लाइभमा पनि तपाईँले प्रतिक्रिया राम्ररी पढ्नु भने कतिपय साथीले लेखेको हुन्छ, कुनै कुनै साथीले लेखेको हुन्छ। हाम्रो तपाईँको चाहिँ यो के अरे हाम्रो उसमा चाहिँ एउटा प्रसन्न भट्टराई भिआर दुलालले मात्रै किन सपोर्ट गर्नुहुन्छ, अरू चाहिँ बाहुन छेत्री साथीहरूले किन गर्नुहुन्न भनेर कतिपय साथीले लेखेको हुन्छ, कतिपय साथीले लेखेको हुन्छ। भनेको मतलब उहाँलाई त्यस कुराको चाहिँ छ मनमा एउटा छ कि अड्केको छ कि सबैले गर्दैनन् भन्ने कुरा उहाँलाई त्यो परेको छ। अनि मैले हिजो त्यो पार्वता खड्का तपाईँलाई मैले अहिले पनि भने
बसेर तपाईँको अमेरिका बस्नेलाई पनि, अस्ट्रेलिया बस्नेलाई, जापान बस्नेलाई, दुबई, कतार, मलेसिया जहाँ बस्नेलाई पनि मान्छेलाई काम नगरिकन देश बन्दैन है भन्ने कुरा मजाले थाहा छ। उनीहरू तपाईँको दिनमा 18 घन्टा त खटेकै हुन्छन् मान्छे, त्यही भएर त्यो देशहरू बनिरहेको छ हो।
हो
त्यस बापत मान्छेले पैसा पाउँछ, सिम्पल लजिक, के पनि छैन है।
हो हो
हामी म 8 घन्टा काम गर्छु होला, मैले 10 घन्टा काम गर्छु होला, मैले पनि पैसा पाइरहेको हुन्छु, तपाईँले पनि खटिराख्नु भएको हुन्छ नि त, त्यही भएर तपाईँले पैसा पाइराख्नु भएको हुन्छ।
हो
एउटा देश बनाउनको लागि त्यो कन्ट्रिब्युसन त मेरो पनि अमेरिका बनाउन त्यत्तिकै छ, तपाईँको पनि त्यत्तिकै कन्ट्रिब्युसन छ।
हो।
देश काम नगरिकन देश बन्दैन है भन्ने कुरा सबैले बुझेका छन्। तर अमेरिका, अस्ट्रेलिया यता यता कता कतातिर बस्ने मान्छे पनि कोही राजावादी छन् धेरै, कोही तपाईँको एमालेतिर तपाईँको एमाले जिन्दाबाद भन्छन्, कोही कङ्ग्रेस जिन्दाबाद भन्छन् होइन। काम चाहिँ गर्नुपर्छ है, देश बनाउनको लागि काम गर्नुपर्छ, खट्नुपर्छ, यसरी नै काम गर्नुपर्छ भन्ने कुरा सबैलाई थाहा छ फेरि। तर अब खुलमखुला सपोर्ट पनि कसैले गरिरहेको छैन। जसरी तपाईँले मैले मजाले हर्क सामाङजीको हामी खुलेर प्रशंसा गर्छौँ, प्रशंसक पनि हो हामी होइन, ठुलो तपाईँको समर्थक पनि हो, ठुलो तपाईँको प्रशंसक पनि हो हामी। देश बन्ने तरिका चाहिँ यसरी नै हो है। सी जिनपिङले पनि यसरी नै बनाएका हुन्, तपाईँको ली क्वान युले पनि यसरी नै बनाएका हुन्, र मलेसिया बनाउने अर्का एकजना बुढा मान्छे 70 वर्षका थिए नि, तिनले पनि यसरी नै बनाएका हुन्। काम नगरी चाहिँ देश बन्दैन है भन्ने कुरा सबैले बुझेका छन्। तर नेपालीलाई के भएको हो फेरि? अमेरिकामा बसेको छ, राजावादी भइरहेको छ, यो के अचम्म हो, यो विडम्बना,
त्यो पुरानो भूत हो,
पुरानो भूत है।
पुरानो भूत हो। अनि हर्कजी सम्पूर्ण नयाँ छ, उहाँको सबै कुरा नयाँ छ। हर्कजीको पछि लाग्नु भनेको मतलब दिनु हो, त्यहाँ लिनु केही पनि छैन, त्यहाँ लिनु केही पनि छैन होइन। अब हर्क तपाईँले चाहिँ गएर 5 लाख रुपियाँ दिनुभयो भने तपाईँलाई भेट्ने बित्तिकै ए ल दुलालजी आउनुभयो तपाईँले होइन, बारम्बार बारम्बार उहाँले त नमस्कार पनि गर्नुहुन्न होइन। तपाईँ त 5 लाख रुपियाँ दिएको मान्छे हो होइन। अनि चाहिँ हर्कजी बिर्सिनुहुन्छ। अब त्यस्तो कति मान्छे छन्। मानिलिउँ विनयजीहरूले प्रसादजीहरूले उहाँ त त्यही दुलालजी हो, 5 लाख रुपियाँ दिनुभएको थियो अस्ति पल्ट भन्दा ए सर ए भन्नुहुन्छ, ल ठिक छ ल धन्यवाद है सर भन्नुहुन्छ, त्यति हो।
हजुर
पुरै नतमस्तक नै हुने किसिमको उहाँको व्यवहार हुँदैन नि त।
हजुर
अरूको चाहिँ नतमस्तक हुने खालको व्यवहार हुन्छ, त्यो कस्तो कस्तो सल्लाह बसाउ कुर्सी सुर्सी देऊ भन्ने किसिम हुन्छ।
हजुर हजुर हो हो
हर्कजीले त्यो गर्नुहुन्न, हर्कजीले नमस्कार गर्दा पनि यसरी गर्नुहुन्छ होइन।
हजुर
हर्कजीले नमस्कार गर्दा पनि यसरी गर्नुहुन्छ कि यसरी गर्नुहुन्छ। अनि तपाईँको त्यो खादा लगाइने पनि यसरी लगाइदिनुहुन्छ, सिधै यसरी लगाएर यसरी हेरेर यसो गरेर हतपत त हुँदैन उहाँको, यसरी लगाइदिन्छ सिधिहाल्यो। सबै कुरा फरक छ कि उहाँको नि, सबै कुरा फरक छ। अनि त्यति भइकन पनि उहाँको चाहिँ साथ सहयोग गर्ने, उहाँलाई समर्थन गर्ने, किनभने उहाँले देश बनाउँदै हुन्छ भन्ने कुरा बुझ्न, त्यो बुझ्न सक्ने क्षमता भएको व्यक्ति मात्रै हर्कजीको पछि लाग्ने हो, जो पायो त्यो पछि लाग्न सक्दैन।
हो पछि लाग्ने हो,
कठिन यात्रा हो कि हर्कजीको पछि लाग्नु भनेको मतलब कठिन यात्रा हो, त्यो सजिलो सजिलो यात्रा होइन।
कठिन यात्रा हो, हो
तपाईँ हामीले पछि केही पनि पाउँदैनौँ। तपाईँ हामीले एकछिनमै उहाँले छ्याट्ट भर्खरै सूर्यजीसँग भएन,
हो त भइहाल्यो।
हल्का त्यहाँ भइ नै हाल्यो। अहिले पछि सूर्यजीले अलिक सम्हाल्नु भयो क्यारा, अलिक थामथुम थुमथुम भएको छ क्यारा होइन।
हो
हर्क होइन भने मतलब उहाँ त पन्सिसक्नु भएको थियो। र हर्कजीले त्यो चाहिँ बरा क्षेत्रको त्यो सम्बन्धमा त्यहाँ पनि अलिकति त्यहाँ बोल्नुभएको छ। मेरो एकजना मित्र हुनुहुन्छ, उहाँले यस्तो भन्ने हुन्थ्यो, त्यस्तो केही पनि होइन भन्ने किसिमले उहाँले भनिदिनु भयो त्यहाँ।
हो
एकैछिन मात्रै उहाँले फालिदिनुहुन्छ कि बेर लाउनुहुन्न। कठिन यात्रा छ। हर्कजीको पछि लाग्नुको मतलब काम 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 कामै गर्नुपर्छ, सहयोग नै गर्नुपर्छ। मैले यति दिएँ भने चाहिँ त्यहाँ छाती यत्रो पार्ने, त्यो नाकको जुङ्गा बटार्ने भने त्यहाँ त्यो कामै छैन, त्यहाँ त्यो हुँदैन, त्यहाँ हुनै सक्दैन त्यो कुरा के।
कामै
ठिक छ, तपाईँ दिनुभयो कुन ठुलो कुरा गर्नुभयो, देशको लागि दिनुभयो, मलाई दिएको होइन, तपाईँ दिएको पैसा मैले सदुपयोग गरेको छु, देश बनाएको छु, तपाईँलाई देश बनाएको हेर्नु छैन, के को फुटानी लाग्यो भनिदिनुहुन्छ उहाँले त।
हो त, हो सही हो, सही
दिनुभयो त के कुन चाहिँ ठुलो कुरा किन गर्ने, भएको कुरा दिनुभयो, मलाई दिएको होइन, देशको लागि दिएको हो, देशको लागि सबैले दिनै पर्छ,
हो, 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 हो,
दिनुपर्छ, उहाँले सिधै भन्नुहुन्छ दिनुपर्छ।
हो।
तपाईँले दिनुभयो कुनै त्यस्तो ठुलो त्यस्तो के एहसानको कुरा गर्नुहुन्छ भनेर भनिदिनु बेर लाउनु न उहाँले।
त्यही तपाईँको दक्षिण कोरिया बनाउनको लागि तपाईँको गहनाहरू पुरै तपाईँको बेचेर चाहिँ तपाईँको त्यहाँको राष्ट्रपतिलाई दिएपछि चाहिँ तपाईँको त्यो देश एउटा लेभलमा गएको भन्छन् क्या तपाईँको। हजुर हो।
उहाँले त्यो भन्नु बेर लाउनु हो कि उहाँले होइन। हङकङकै
देशमा आउने सबै के के बेचेर हुन्छ, जग्गा बेचेर हुन्छ, के के गरेर हुन्छ, अब ल्याउनु पर्यो नि, ल्याउनु पर्यो नि होइन। एक रुपियाँ खर्च गर्ने होइन।
उहाँले त्यो के अरे यो सुम्निमा पारुवाङकै पनि एक त पैसा उहाँले माग्दै हुन्छ, मागेर सरकारी पैसा लगानी नगरिकन बनाउने भन्नुहुन्छ, फेरि के भन्नुहुन्छ भने ढिलो भयो भन्नुहुन्छ कि उहाँले, ढिलो भयो ढिलो भयो भन्नुहुन्छ कि।
हो।
माग्ने एक त मागिरहेको छ,
हजुर
हर भिन्नै व्यक्ति हो, र उहाँले ढिलो भयो भन्नु चाँडै गर्नु पऱ्यो, ढिलो भयो भन्नुहुन्छ कि उहाँले, ढिलो भयो।
हजुर
अनि मैले दिएँ यस्तो गरेँ उस्तो गरेँ, कसैले त्यहाँ गएर सान देखाउन थाल्यो भने होइन, दिनु कुन ठुलो कुरा हो भनिदिनुहुन्छ उहाँले।
हो हो हो।
देशको लागि तपाईँ दिएको हो, मलाई दिएको होइन, र यसको उपभोग तपाईँले पनि गर्नुहुन्छ।
ठाउँ
तपाईँसँग लियो, तपाईँलाई म त्यस्तो किसिमको बोल्ने खालको मान्छे उहाँ हाकाहाकी होइन।
त्यही त, हुनेले दिने हो, फेरि नहुनेले कहाँबाट दिने हो? त्यही पनि देश होइन।
मलाई दिएको होइन, तपाईँबाट नै मैले माग्न आएको थिइनँ, एउटा मैले सार्वजनिक आह्वान गरेँ, तपाईँले आएर दिन चाहनुभयो, दिनुभयो।
त्यही त, त्यही त्यो कुरै हो
कुन ठुलो कुरा किन गर्नुभयो, देशको लागि दिनुभयो, देश बन्दैछ, तपाईँ दिएको पैसा मैले यो गरेको छु भनेर उहाँले खडे खडे भनिदिनुहुन्छ कि उहाँले।
हो हो
अनि त्यो भएको हुनाले हर्कजीको पछि लाग्न कठिन छ। त्यो भएको हुनाले पनि जुन किसिमको चाहिँ अरूको चाहिँ त्यो तुरुन्तै झाँगिएको हुन्छ, सङ्गठन विस्तार भएको हुन्छ, केही न केही उनीहरूले पाएका हुन्छन्, त्यो स्तरमा छैन, त्यो अब त्यो बोल्ने मान्छेको कमी छ। त्यसले गर्दाखेरि मानिसहरूले चाहिँ अब कम बुझेका त्यो पनि हो कि कारण। अब तपाईँ हामी चाहिँ के छ भने दिन रात त्यो भिडियो हेर्छौँ, म त असाध्यै बेसी हेर्छु, अनि मलाई एउटा कुरा सबै कुरा थाहा छ, राम्रोसँग थाहा छ, उहाँले भनेको सबै कुरा मोटामोटी मैले बुझिरहेको हुन्छु। अनि त्यो ठ्याक्कै कनेक्सन छ कि एउटा कनेक्सन छ, अनि त्यसले गर्दाखेरि अब म चाहिँ बोल्छु, तपाईँ पनि बोल्दै हुनुहुन्छ होइन, आफ्नो तपाईँको व्यापारलाई तपाईँले चाहिँ जोखिममा राखेर बोल्दै हुनुहुन्छ यार, घरिघरि घरिघरि तपाईँले प्रचण्डजीको, राजावादीको, एमालेको उसमा बोल्नुहुन्छ, तपाईँको ग्राहक भड्किन सक्छन्, र पनि तपाईँले एउटा ठुलो जोखिम लिएर गर्दै हुन्छ, ठुलो कुरा हो। तपाईँको ठाउँमा म भए सायद म गरिदिन्थेँ कि, तपाईँको त व्यापार धक्का पुग्न सक्छ, र पनि तपाईँ आउनुभएको छ भनेको तपाईँको पनि ठुलो कुरा हो कि, तपाईँ यसरी आउनु पनि ठुलो कुरा हो, मजाक होइन।
हो। होइन, देश बन्छ भने सब छोडिदिने हो। मेरो केही इच्छै छैन क्या तपाईँको त्यो ए यति कमाउला उति कमाउला भन्ने नै छैन क्या मलाई, मेरो दिमागमा क्या। खालि देश बन्नु पर्यो त्यति हो। सबैले दुःख पायो नि त, हेर्नु न कति मान्छे परेको छ संसारभरि।
त्यही त।
झन्डैहरू त अहिले नि अब तपाईँको विदेशमा होइन, अब जस्तो सुकै भए पनि अलपत्रै बस्यो परेर बसेको नि मानौँ न अहिले त होइन, देश छोडेर हिँड्ने।
तर चाहिँ तपाईँको अहिलेको प्रश्नमा जातिवादी जुन तपाईँले भन्दै हुन्छ अब त्यो के अरे प्रचण्डजीहरू, उहाँहरू पनि अब खेलाडी हो, थाहा छ नि त उहाँहरूलाई, यतिकै बोलेको हुँदैन।
हजुर। कहिलेसम्म खेलाउनुहुन्छ जनतालाई भनेको के प्रचण्डजीहरूले?
अब खेलाउँछन् खेलाउँछन् खेलाउँछन्, जबसम्म चाहिँ एउटा राम्रो विकल्प नेपाली जनताले पाउँदैन तबसम्म नेपाली जनतासँग अर्को कुनै उपाय पनि हुँदैन कि के गर्ने।
खेलाइराख्ने हो जहिले होइन। विकल्प त हर्कजी आइसक्नु भयो त, विकल्पै विकल्प।
होइन, हर्कजी आइसक्नुभयो, तर त्यो आत्मसात गर्न सक्नु पर्यो नि त। हर्कजी विकल्प हो भन्ने कुरा आत्मसात गर्नु पर्यो।
हजुर,
आत्मसात उनीहरूले अझै पनि गर्न सकिरहेका छैनन् क्या।
हर्कजीको पछि हिँड्नको लागि धेरै तपाईँको के गर्नुहुन्छ, फलामको चिउरै चपाउनु पर्यो होइन जनताले।
हर्कजी त भन्ने हुन्छ नि, त्यो जुन भन्ने हुन्छ त्यो बिस्तारै बिस्तारै उहाँले व्यवहारमा ल्याउन सुरु पनि गरिसक्नुभयो कि। उहाँले भन्नुहुन्छ नि 3 दिन मात्रै विद्यालय हुन्छ, म माथि पुग्यो भने 3 दिन मात्रै विद्यालय हुन्छ, पढाइ हुन्छ, 3 दिन मात्रै कार्यालयको काम हुन्छ, बाँकी 4 दिन चाहिँ बाहिर काम, फिल्डमा काम हुन्छ भनेर उहाँले भन्नुहुन्छ। म उहाँ पुगेँ भने भन्नुहुन्छ। तर त्यो कुरा उहाँले अहिलेदेखि नै एक किसिमले व्यवहारमा ल्याउन सुरु गरिसक्नुभयो।
र उहाँले भन्नुहुन्छ
हामी हाम्रो दिनचर्या कस्तो छ? हाम्रो जस्तै नि हाम्रो दिनचर्या भनेको त तपाईँको हामी कस्तो परिवेशमा जन्मियौँ भने एउटा सामान्य परिवारमा हामी जन्मियौँ, न शिक्षा थियो, न स्कुल थियो, न केही थियो। बुवा आमाले पढ्नुभयो, पढ्नु भएन, बुवा आमा एमालेमा हिँड्नुभयो, कङ्ग्रेसमा हिँड्नुभयो, कुन कुन पार्टी राजावादी भन्नुभयो, के के भन्नुभयो। तर हामीले अलिअलि चान्चुन पढियो होइन, हामीले त अलिअलि पढ्यो, हजुर अब हजुरले पढ्नुभयो होइन, तपाईँसँगै हुने हाम्रो बुवाहरूले त पढ्नु भएन फेरि त्यो टाइममा त होइन, शिक्षाबाट वञ्चित हुनु पर्यो। अब त्यही फाइदा चाहिँ अहिले फेरि अब यो सबैले उठाइरहेका हुन्। अब हामी अहिले आएर अलिअलि तपाईँको ग्राउन्ड रियालिटी के हो भन्ने कुरा हामीले बुझिरहेका छौँ। अझै पनि अब विदेशमै बसेर पनि कतिपय व्यक्तिहरूलाई चाहिँ तपाईँको ए पहिचानवादी नै ठिक छ, यो मेरो राज्य ठिक छ, तपाईँ एमाले नै ठिक छ, कङ्ग्रेसै ठिक छ, यस्तो खाले तरिकाले यस्तो तर्कहरूमा चाहिँ तपाईँको अल्मलिएको रुमलिएको देख्छु क्या। कम्तीमा विदेशमा बसिसके पछाडि त देख्नु पर्यो नि त, यो देश गफले बनेको छैन, परिश्रम गरेका छन्, दिनरात मेहनत गरेका छन्।
हो होइन, उनीहरूको त्यही हो, मैले बुझे अनुसारले उनीहरूको चाहिँ त्यही अब हर्कजीले
जनता चाहिँ झुक्याइदिएको झुक्याइँदै गर्ने एमाले।
के कति काम गर्दै हुन्छ, कुन स्तरमा काम गर्दै हुन्छ भन्ने कुरा अब धेरैले त्यो स्तरमा उनीहरूले हेरेकै छैनन्, बुझेका छैनन् होइन।
हजुर हजुर,
त्यो नबुझेपछि उनीहरूले बोल्ने नै भए। त्यो खास मलाई लाग्छ, जहाँसम्म लाग्छ त्यो हो कि फेरि सबै त्यस्तो समय त हुँदैन।
फेरि हर्कजी फेरि चिप्लो घस्नुहुन्न, त्यो भएर चाहिँ अब त्यो हामी नेपालीलाई फेरि चिप्लो मनपर्छ क्या, नेपालीलाई चिप्लो मनपर्छ फेरि।
चिप्लो ठुल्ठुलो स्वरले, ठुल्ठुलो स्वरको बोली एकदम नै ए संसद थर्काइदियो होइन, संसद थर्काउने खालको चाहिँ होइन, एकदम हल्ला, नेपालै हल्लाउने खालको चाहिँ बोली चाहिन्छ नेपालीहरूलाई।
हो,
हर्कजीको सामान्य सौम्य किसिमको, सामान्य शालीन किसिमको, भद्र किसिमको, कस्तो मजा गम्भीर बोली हुन्छ, मजाले बोल्नुहुन्छ। उहाँले बोलेपछि मान्छेले सुन्नुपर्छ, सुनेनन् भने हर्कजीले जहिले पनि सुनिश्चित गर्नुहुन्छ, उहाँले बोलेको कुरा सुन्नै पर्छ भन्ने कुरा उहाँले जहिले पनि सुनिश्चित गर्नुहुन्छ कि यो होइन कि बोलिराख्ने त्यो गर्नु न, हर्कजीले सुन्नै पर्छ उहाँले भनेको कुरा।
मनन गर्नु पर्यो,
त्यो त्यस्तो खालको चाहिँ नेपाली समाजलाई अहिलेसम्म त्यो भोगेकै थिएन, जानेकै थिएन कि बानी परेकै छैन। उनीहरूलाई एकदम हगुन्जेली बोल्ने हुन्छ नि, ज्ञानेन्द्र साई जस्ता, अनि त्यस्ताको बोलीले बेसी प्रभाव पार्छ कि उनीहरूलाई।
ज्ञानेन्द्र
रवि लामिछाने एकदम नै गरेर होइन, त्यस्तो त्यसले चाहिँ चाँडै प्रभावित पार्छ।
त्यो कुराले चाहिँ प्रभावित पारेर जनता झुक्किएका।
रमेश, अब रमेश उप्रेती हो के अरे एकजना त्यो हुनुहुन्छ नि होइन, अब के अरे आँखाको चाहिँ समस्या परेको एकजना हुन्छ होइन। अब त्यस्तो बोली त्यो त्यस्तो किसिमको चाहिँ त्यो बानी परेको छ कि नेपाली जनताहरूलाई नि।
रमेश हजुर,
शान्त किसिमले, सभ्य किसिमले, शालीन किसिमले सबै कुरा अथार बोल्ने जो मान्छे हुन्छ, अनि त्यो बोली सुन्नको लागि चाहिँ धैर्य त चाहिन्छ, धैर्य त छैन कि नेपाली समाजमा।
होइन त्यो बोलीमा फेरि काम पनि हुन्छ नि त त्यहाँ सँगसँगै
फेरि सामान्य बोली हुन्छ, भयङ्कर ठुलो बोली बोलेको हुँदैन।
कामै जोडिएको हुन्छ त्यहाँ चाहिँ फेरि तपाईँको त्यहाँ गएर काम गर्नुपर्छ उहाँको चाहिँ फेरि त्यस्तो हुन्छ। अरूको चाहिँ गफ हान्ने अनिदेखि अन्तिममा ताली पड्काउने।
अब आज मैले त्यो के के पब्लिक स्कुल कि के के नामको त्यो स्कुलमा, के के इन्टरनेसनल कि के नामको स्कुलमा आज त उहाँको श्रम शिक्षा बार हो नि त, आइतबार, प्रत्येक आइतबार चाहिँ उहाँ विद्यालयमा गएर त्यहाँ आफ्नो कुरा राख्नुहुन्छ, श्रमको शिक्षा दिनुहुन्छ। उहाँले श्रमको शिक्षा के दिनुहुन्छ भनेर भन्दाखेरि अब भान्सामा छोरी मान्छेले पनि होइन छोराले पनि गएर सघाउनुपर्छ, केही न केही यसो फलफुलहरू रोप्नुपर्छ, सानोतिनो बगैँचा गार्डन होला त्यहाँ गएर यसो गई गर्नुपर्छ, आफ्नो टाँक आफै लगाउनुपर्छ, लुगामा आइरन आफै लगाउनुपर्छ, यस्ता कुराहरू भन्नुहुन्छ उहाँले होइन।
हजुर
यस्ता कुराहरू चाहिँ मान्छे चाहिँ अब त्यो सुन्न चाहँदैनन्।
हजुर, हो हो,
मान्छेहरूले ठुल्ठुलो कुराकानी गरेको हुनुपर्छ कि ए थाहा छ आइन्स्टाइनले थाहा छ के भनेको थियो, आइन्स्टाइनले यो भनेको थियो भनेर भन्यो भने ए भन्ने हुन्छ कि।
बनाउने त बनाउने।
अब आइन्स्टाइनले भनेको कुरा उसको लागि भनेको थियो, नेपालको लागि त भनेको थिएन, त्यो कुरा बुझ्दैनन्। अब यहाँ हर्कजीले नेपालीको लागि के चाहिने हो, वास्तवमा के चाहिँ हुनुपर्ने हो त्यही नै बोल्नुहुन्छ उहाँले।
हजुर
त्यो बोलीमा उनीहरूले के चाहिँ बोल्छ त्यसले भन्ने हुन्छ कि उनीहरूलाई टाँक लगाउनु भन्छ, जुत्तामा त चुना लगाउनु भन्छ, त्यसले सिकाउनु पर्छ र भनेर भन्छन् कि। तर वास्तवमा चाहिने चाहिँ फेरि त्यही नै हो कि, त्यो फरक छ नि त, फरक।
हजुर हजुर। अब जाँदा जाँदै साथीहरू जहाँ जहाँबाट हेरिराख्नु भएको छ हजुरहरूले कमेन्टमा चाहिँ कम्तीमा हजुरले कहाँबाट हेरिराख्नु भएको छ त्यो
अथवा यो कमेन्टमा कतिपय साथीले केही लेखेको होला, एकपल्ट कमेन्ट पढ्नुहोस् न, कसैले त्यहाँ के अरे कुनै कसैले कुनै उत्तर खोज्दै हुनुहुन्छ कि त्यहाँ।
यहाँ एकजना साथीले राम रुङमा हाङले चाहिँ के लेख्नु, प्रचण्डलाई सत्ता बाहिर राखेर धार्मिक र जातीय दङ्गा गराउने र सत्तामा रहिरहन नेपाली जनता निमुख जनतालाई दमन गर्ने गराएर देशलाई झन अप्ठ्यारोमा पार्ने काम गर्नुहुन्छ भन्ने गर्नुभएको छ उहाँले।
ए होइन, कसैले चाहिँ हामीबाट केही मतलब त्यहाँ उत्तर चाहनु भएको छ कि केही त्यहाँ सोध्नु भएको छ कि कसैले?
केही क्वेसन छ भने प्रशान्त सरलाई केही त्यस्तो क्वेसनहरू छ भने पनि हजुरहरूले।
यहाँ कमेन्टमा कसैले अघि कहिलेकाहीँ त्यो कमेन्ट आइरहेको हुन्छ, हामीले हेर्न भ्याइरहेको हुन्न होइन, कतै केही छ कि भनेर यसो मलाई त्यो गर्न मन लागेको नि, केही छ कि छैन।
हजुर हजुर हजुर।
अनि जस्तो माथि यहाँ हेर्ने हो भने मेरो बिचमा झन्डा नराख्ने श्रम औजार बेल्चा गैँती आदि माया। अनि यहाँ एकजनाले भयङ्कर गाली गरेको छ हामीहरूलाई है, कमल साउद भन्नेले गाली गर्नुभएको छ। अनि यो देश नेपालको हो र हामी सब नेपालीहरू हो भनेर हामीले हेर्न सक्छौँ। अनि त्यही हो, प्रचण्ड दाउ पहिचानवादीको नाउँमा राजनीति गर्ने भन्दैछ। अर्को एकजना जय देश जय हर्कपथ महान युग पुरुष हर्क साम्पाङ भन्नुभएको छ होइन। अनि उहाँले हामी चाहिँ राम्रो मान्नुभएको छ, गुड मर्निङ भन्नुहुन्छ यहाँले।
साथीहरू होला कहाँ कहाँबाट हेरिराख्नु भएको छ?
अनि झगडाको त बिउ नै हो नि प्रचण्ड, के के भनेको सुनेकै होला भनेर भन्नुभएको छ। साँच्चै नेपाली परिवारको एकमात्रै उद्देश्य हर्क साम्पाङ देखिँदा सबैले साथ सपोर्ट गर्नु जरुरी छ लेख्नुभएको छ। कसैले के हामीले केही सोधेको जस्तो लागेन, कसैले केही सोध्नु भएको छ भने जवाब दिनुहुन्थ्यो।
हजुर हजुर
कङ्ग्रेस एमाले र के के अनि बिएम चामलिङ, उहाँ बिएम चामलिङ आइरहनुहुन्छ होइन।
हजुर
यतिको माया साथको लागि हजुर दुवैजना धेरै धन्यवाद।
हजुर
यही भरमा बस्ने दुःख पाइयो, हर्कपथ बिना विकास कुनै सम्भव छैन। वाचिङ सेवा नमस्ते। अनि केही सोधेको रहेछ हामीहरूलाई?
हजुर सर, अब जाँदा जाँदै नै तपाईँको एमाले, कङ्ग्रेस, माओवादी, अहिले त राजावादीहरूले पनि तपाईँको नेपालको झन्डा एकदमै तपाईँको युज गरेर, विशेष गरी राजावादीहरूले चाहिँ एकदमै दुरुपयोग गरेको भन्ने खालको पनि कतिपय साथीहरूले भनिराख्नु भएको छ। के भन्नुहुन्छ यो राष्ट्रियताको जुन एउटा झन्डा छ यसको चरम दुरुपयोग भयो भन्ने खालको एकजनाले लेख्नु भएको थियो अघि मेरो कमेन्टमा, के भन्नुहुन्छ?
ए दुरुपयोग नै हो होइन, दुरुपयोग उहाँले ल्याएर बोकाउनु देखाउनुहुन्छ, त्यसपछि एक ठाउँ
मैले नेपालको झन्डै काफी छ नि, तपाईँको किन झन्डा राख्नु पर्यो र मैले भनेको थिएँ, तर राजावादीहरूले चाहिँ भयङ्करै तपाईँको यो नेपालको झन्डा चाहिँ दुरुपयोग गरेको अवस्था छ अहिले भनेर भन्नुभएको थियो। यो विषयमा के छ तपाईँको धारणा?
दुरुपयोग हो, दुरुपयोग त्यसलाई दुरुपयोग गरेको त भन्नु मिल्छ नै। अब उहाँले चाहिँ ल्याइसकेपछि फेरि जस्ताको तस्तै उहाँले फर्काएर लगेको पाइँदैन, एक ठाउँमा फालेको पाइन्छ होइन।
हजुर हजुर।
अनि त्यो पनि भयो। र अर्को के भने उहाँले चाहिँ नेपाली झन्डालाई जसरी चाहिँ यो तपाईँको विदेश
जस्तै होइन, दुरुपयोग भनेको कुन अर्थमा भने तपाईँको भ्रष्टाचारीहरू, तपाईँको त्यस्तै खराब काम गर्ने मान्छेहरू चाहिँ अब तपाईँको पुरै झन्डा बोकेर हिँड्ने, राष्ट्रियता गीत गाएर हिँड्ने होइन, कतिपय सबै काण्डै काण्डमा मुछिएका मान्छेहरू पनि तपाईँको राष्ट्रियता झन्डा बोक्ने हिँड्ने, राष्ट्रवादी बनिदिने भन्ने खालको कुरा होला सायद।
होइन होला, त्यो त सबै त्यस्तै छन् है, सबै त्यस्तै छन्, को चाहिँ छैन होला भनेर भन्नु होइन, सबै त्यस्तै छन्, त्यो त त्यो अर्थमा पनि हो।
हजुर हजुर।
र अर्को अर्थ त जस्तो तपाईँको विदेशतिर तपाईँलाई थाहा छ, हाम्रो यता यहाँ अमेरिकातिर पनि तपाईँको त्यो पेन्सिल्भेनियामा अथवा यतातिर त्यो गाडी त बेच्न राखेको हुन्छ नि, त्यो गाडी बेच्ने ठाउँमा होइन त्यो बेलुन त्यहाँ बेलुन उडिरहेको हुन्छ माथि होइन, बेलुनलाई तिनीहरूले बाँधेर बेलुन तिनीहरूले उडाइरहेको हुन्छ। अनि त्यो किन भन्दाखेरि त्यो उनीहरूले ध्यान आकर्षण गरेको हामीहरूलाई यहाँ केही छ है भन्न खोजेको नि। अनि तिनीहरूले पनि त्यो झन्डा त्यति मात्रै गरेको हो कि झन्डै झन्डा भएपछि यहाँ केही न के भन्ने भयो कि त्यहाँ मान्छेको ध्यान त्यहाँ जाने भयो कि, त्यसले त्यति मात्रै काम गर्छ, अरू केही पनि होइन। पचारबाजी
राष्ट्रवादी बनिन्छ भन्ने खालको झन्डा बोक्दा
त्यो देखियो नेपालको झन्डा छ केही परेको पनि देखियो होइन, रातै रातो देखियो।
देश बेच्ने मेची महाकाली बेच्नेले पनि अब झन्डा बोकिसके पछाडि भयङ्करै राष्ट्रवादी भयो भन्ने खालको
अब त्यो नेपालको झन्डा बोक्दैमा राष्ट्रपति कोही हुन्छ अब त्यो त्यसको त के भन्ने, त्यसको त के कुरा गरेर भएर त्यसको कुनै पनि छैन
के कुरा गर्ने र होइन साथी। ठिक छ, यो जाँदा जाँदै तपाईँको के भन्नुहुन्छ, कहिलेसम्म झुकिराख्ने हो जनताहरू? अब हर्क साम्पाङजीको पछाडि कहिले हिँड्न थाल्छन् होला, के होला, कति समय लाग्छ होला बुझ्नलाई, पुरा हर्क साम्पाङजी बुझ्नको लागि? जसरी हजुरले बुझ्नु भएको छ, जसरी मैले बुझेको छु, यो अरू सामान्य मान्छेहरूलाई चाहिँ कति जति वर्ष लाग्ला अझै नि हर्क साम्पाङजी बुझ्नको लागि? कि पुरै तपाईँको कायापलट हुनुपर्छ र अनि मात्रै ए भन्ने खालको हो कि के हो?
होइन। समय त अझै लाग्छ, कति लाग्छ त भन्न सकिनँ होइन, समय त निश्चित रूपमा लाग्छ नै, अझै कति लाग्छ।
हजुर
तर हर्कजीको पछि लागिसकेपछि त्यो भनेको साह्रै डर हुन्छ कि, त्यो भनेको फेरि साह्रै डर हुन्छ, हत्तपत्त हर्कजीको पछि फेरि छुट्दैन फेरि त्यो
हजुर। त्यसले बुझ्नु
भनेको सङ्क्रामक रोग जस्तो हुन्छ कि, सङ्क्रामक हुन्छ। त्यो भएपछि भयो, त्यो भएपछि भयो कि त्यो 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 हतपत त्यस्तो लाग्दैन नि त, त्यसले समय लिन्छ कि, लागिसकेपछि त्यहाँ छुट्दैन, त्यस्तो हो नि त।
भयो। झन्डै
अनि त्यस्तो त्यो हुनलाई समय, त्यसले समय चाहिँ लिन्छ।
झन्डै तपाईँको सङ्क्रमक हुनको लागि झन्डै तपाईँलाई पनि 3 वर्ष लाग्यो, मलाई पनि 3 वर्षै लाग्यो सङ्क्रमक हो।
हो, 3 वर्ष लाग्यो। अझ र अझै पनि अब अझै पनि सम्पूर्ण रूपमा म भइहालेको छु जस्तो मलाई लाग्दैन कि आफैलाई छाम्दाखेरि होइन, अझै पनि रहलपल बाँकी छ जस्तो लाग्छ मलाई आफैले आफूलाई छाम्दाखेरि, कता कता रहलपल अझै पनि छ जस्तो लाग्छ कि।
अझै पनि लाग्यो। त्यो हामी पनि घटाउँदैछौँ हामी बिस्तारै। यो कुरा गर्दै गएपछि त्यो हट्दै जान्छ, त्यो कुराहरू पनि हल हुँदै जान्छ।
अनि त्यो अब निरन्तर त्यो हेर्न छोड्यो भने त्यो नरहन सक्छ।
हो।
अहिले त हामी निरन्तर हेरिरहेको छौँ, कुराकानी गरिरहेको छौँ, पोस्टहरू हेरिरहेको छौँ, हर्कजीले काम पनि गर्दै हुन्छ। भोलि हर्कजीले चाहिँ अब खोइ के भन्ने, कसरी भन्ने, गाह्रो छ, गाह्रो छ एकदमै त्यो। अब तर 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 हर्कजीको प्रभाव भनेको चाहिँ डरलाग्दो प्रभाव के त्यो भनेको चाहिँ अब हामीले सुने अनुसारले यहाँभन्दा पहिलाको जसरी चाहिँ विदेशीहरू कुराकानी गर्ने भने मानिसहरूले चाहिँ मार्क्सवाद, लेनिनवाद, के के वाद आज पनि भन्छन्, जाप गरेका छन् होइन, त्यस्तै किसिमको जाप गर्ने दिन एक दिन आउँछ नेपाल।
हजुर हजुर। होइन, उहाँ हर्कजी चाहिँ तपाईँको हर्कजीको पछि लागिसके पछाडि ती मान्छे हर्कजी नै बन्छ क्या। जस्तै उहाँमा विचलन आयो भने अब हर्कजी भनेको बिहार दुलाल बन्ने हो क्या। त्यो त्यो
आगामी दिनमा नेपाल लगायत बाँकी सम्पूर्ण विश्वमा नै हर्कवादको कुराकानी हुनेछ।
त्यो त्यो हो हो। यो चुनाव ताका त भयङ्करै हुन्छ यो। अब 84 ताका त सबैको समीरजीले पनि लेख्नुभएको थियो एउटा कमेन्ट, सबैले तपाईँको यो श्रमदान गर्ने अन्त तपाईँको भोट माग्ने नै यो हुन्छ, यो त स्योर हुन्छ। अब 2 वर्षमा यो होइन, अब 1 वर्षदेखि सुरु भइहाल्छ यो श्रमदानको, पुरै नेपालभरि हुन्छ। नभए त मान्छेले भोटै नदिने भयो नि त फेरि।
कस्तो कठिन छ हेर्नु त, हर्कजीको एकदम कठिन छ।
हो
त्यो काम मात्रै गर्नुपर्छ, काम मात्रै गर्ने हो, कुनै पद पाउँछु भन्ने छैन, त्यस्तो केही पनि छैन, रुपियाँ पैसा पाउँछु भन्ने छैन, ठेक्का पाउँछु भन्ने छैन, केही पनि छैन कि।
हजुर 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 हजुर
भयङ्कर कठिन यात्रा हो। जो पायो त्यो व्यक्ति त त्यहाँ हुनै सक्दैन कि त्यहाँ।
हजुर
त्यो त भित्री भावना भएको मान्छे मात्रै त्यहाँ जान सक्छ, होइन भने जान सक्दैन। सच्चा व्यक्ति मात्रै जान सक्छ कि, छानिनुपर्छ पुरा राम्रो ठ्याक्क छानिनुपर्छ कि।
हजुर हजुर हजुर।
कठिन यात्रा हो।
त्यसो भए अझै तपाईँको यिनै पार्टीहरूलाई अझै पनि फाइदा पुग्ने भयो होइन? अब अझै पनि जनताले नबुझिसकेपछि त
हजुर
अझै पनि फाइदा लिने भयो यिनै पुराना पार्टीहरूले अझै पनि केही भयो।
लिन्छन्। अब उनीहरूले यस विषयमा पैसा सैसा पनि बटुलिसकेका छन् होइन।
हो
गाउँठाउँमा ठाउँ त्यस्तै छ, धेरै मान्छे धेरै कुरा थाहा छैन होइन, धेरै कुरा उनीहरूले बुझ्दै बुझ्दैनन्। ऐन भनेको के हो भन्ने कुरा पनि थाहा छैन कतिलाई, संविधान भन्ने कुरा के हो थाहा छैन।
हो
त्यो बिचरालाई बिहान बेलुका खाँदैन, त्यो हातमुख जोड्न नै गाह्रो भइरहेको हुन्छ। बिहान उठ्यो खेती जोत्न गयो, बेलुका आयो, भोलिपल्ट बिहान गयो खेती जोत्न गयो होइन।
हो
त्यही ढिँडो त्यही सिस्नो भन्नुहोस् न, अहिले पनि त्यही ढिँडो त्यही सिस्नो।
हो हो
बिचराले चाहिँ भात खान पाउनु पनि ठुलो कुरा हुन्छ, दसैँ आउनुपर्छ उनीहरूलाई।
हो
कतिपय फिल्महरू बनेका छन्, हालसालै बनेका छन्, त्यो फिल्महरू यतिकै बनेको हो त, त्यो समाजको चित्रण हो फिल्म भनेको होइन। उनीहरूलाई चाहिँ राम्रो खाना, मिठो मसिनो खाना, भात खानको लागि दसैँ पर्खिनुपर्छ, कतिपय ठाउँमा अझै पनि छ
अझै पनि छ। हो
त्यस्तो बिचराहरूलाई। अनि त्यो मासु भात खान दियो भने त के के नै भयो, उनीहरू त ठुलै कुरा भयो कि।
हजुर हजुर। त्यसो भए अझै पनि केही वर्ष लाग्छ,
लाग्न सक्छ, लाग्न सक्छ होइन। अब हेरौँ,
तर पनि यो तपाईँको देशैभरि तपाईँको यो टिमले काम गर्न थाल्यो भने फेरि पनि
तर जुन स्तरले अहिले हर्कजी धरानतिर यता सहरतिर, जुन स्तरले हर्कजी सहरतिर पस्नु भएको छ, जुन किसिमको त्यो श्रम अहिले सहरतिर पसेको छ होइन, त्यो निरन्तर रह्यो, त्यो त्यतिकै रहिरह्यो भने त्यसको प्रभाव त बाँकी अन्त पनि राम्रै पर्न थाल्छ।
हो युद्धै हो हो हो। यो यसको प्रभाव चाहिँ फेरि 100 200 500 वर्ष सम्म
त्यो त्यसको फेरि त्यो डर हो के, त्यो भनेको भयङ्कर डर प्रभाव हो कि त्यो भनेको, त्यो चाहिँ क्षणिक होइन, त्यो क्षणिक होइन, पर्खिनु पर्ने हुन्छ होइन, पर्खिनु पर्छ।
भयङ्कर हो। हो हजुर।
त्यो क्षणिक चाहिँ होइन कि फेरि त्यसको राम्रो हुन्छ।
जस्तै तपाईँको सिङ्गापुरको एउटा पार्टी पिएपी भन्ने छ, त्यसले चाहिँ तपाईँको 62 वर्ष भएछ सरकार चलाएको मात्रै, 62 वर्ष।
ए
योचोटि पनि तपाईँको भयङ्करै तपाईँको 2 मत ल्याएरै तपाईँको 2/3 मत ल्याएरै तपाईँको जित्यो पिएपी।
ए ए
त्यस्तो इम्प्याक्ट हेर्नु न त्यो काम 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 काम
अनि त्यो हुन्छ, त्यो त एकदम हुन्छ, त्यो चाहिँ हुन्छ।
रेगुलर 62 वर्ष।
अनि अब अर्को अब यो अब 84मा हर्कजी, अब 84मा हर्कजीले के गर्नुहुन्छ अहिलेसम्म कुनै प्रश्न भएको छैन।
हजुर
होइन, हर्कजी चाहिँ नगर प्रमुखकै रूपमा उठ्नुहुन्छ कि अथवा नगर प्रमुखमा अरू कसैलाई उठाएर बाँकी आफू सङ्गठन विस्तारमा लाग्नुहुन्छ कि,
तपाईँ एउटा प्रश्न ठ्याक्कै दिमागमा मलाई आयो, जस्तै हर्कजी अब धरानमा त तपाईँको धेरैलाई थाहा भइसक्यो नि काम कसरी गर्ने, अब किनभने देश विदेशमा बस्ने साथीहरूले पनि हिँड्नु भएको छ, घुम्नु भएको छ, धेरै मान्छेहरूलाई जन कसरी अब तपाईँको कसरी काम चाहिँ तपाईँको निकाल्ने भन्ने कुराहरू थाहा छ, काम कसरी लगाउने भन्ने कुरा थाहा छ होइन। ती साथीहरू चाहिँ धरानकै धेरै अब बुझ्ने मान्छेहरू चाहिँ तपाईँको अरू अरू क्षेत्रहरूतिर पनि छरिएर अरू अरू पनि तपाईँको पुरा तपाईँको एउटा टिम बनाउँदै लाँदै श्रमदान गर्दै प्लान्टेसन गर्दै सरसफाइ गर्दै जाने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ धरानबाट पनि छरिएर अरू क्षेत्रतिर, के लाग्छ तपाईँलाई?
अनि त्यो सम्भव त छँदै
तपाईँको हजुर जस्तै 6 महिना सँगै काम गरिसके पछाडि त उहाँलाई थाहा हुन्छ नि त एउटा मेन्टालिटी यसरी जानुपर्ने रहेछ है भन्ने खालको। त त्यो जस्तै धरानमा काम गर्ने मान्छेले त्यो मान्छे तपाईँको विराटनगर गएर काम गर्न सक्छ कि सक्दैन, अर्थात् तपाईँको त्यो मान्छे उता पर तपाईँको हेटौँडा गएर गर्न सक्छ कि सक्दैन धरानमा हुने मान्छेले?
गर्न त सक्छ, तर जुन हदमा यहाँ धरानमा उहाँहरूले गर्दै हुन्छ नि त्यही हदमा नगर्न सक्छ।
हजुर, तपाईँको फोन आएको छ, तपाईँको सुनिरहेको छैन। राइट, सरको फोन पनि आएको थियो बिचमा र मैले आजलाई चाहिँ तपाईँको यति नै गरेँ यो लाइभ। हजुरले जतिले सुन्नुभयो, हाम्रो सरलाई प्रशान्त सरलाई पनि फलो गर्नुहोला, मलाई पनि फलो गर्नुहोला, लाइभलाई सेयर गरिदिनु होला र यसरी नै सधैँ नै माया गरिदिनु होला। यति नै भन्दै अब तपाईँको हर्क साम्बाङजीको प्रशंसक बन्नु छ, हर्क साम्बाङजीको तपाईँको पुरा समर्थक, पूर्ण तपाईँको समर्थक बन्नु छ, उहाँकै तपाईँको दैनिकीलाई नै सँगालेर हिँड्नु छ भने चाहिँ तपाईँको पुरा सबै कुराहरू त्याग्नु पर्ने हुन्छ। सबै कुराहरूलाई चाहिँ छोडेर चाहिँ तपाईँको कामप्रति मात्रै तपाईँको अलिकति डेडिकेटेड हुनुपर्ने अवस्था चाहिँ म देख्छु। प्रसन्न सरले पनि बारम्बार रिपिटेड गरिरहेको कुरा त्यही नै हो। र आज चाहिँ आजलाई यति नै साथीहरू, जहाँबाट जतिले हेर्नुभयो, जतिले सेयर गर्नुभयो, जतिले कमेन्ट गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हर्क साम्बाङजीको समर्थक बन्नु नै छ भने चाहिँ सच्चा समर्थक बन्नु होला, सच्चा, केही कुरामा पनि विचलन नआओस्, सच्चा। खालि हामी प्रब्लम सल्भिङतिर मात्रै लागौँ। प्रब्लम सल्भिङ, केही समस्या आउँछ त्यसलाई समाधान गर्ने, केही समस्या आउँछ त्यसलाई समाधान, केही समस्या त्यसलाई समाधान, यसले मात्रै देशलाई एउटा निकास पाउनेछ। र त्यसरी नै हजुरहरू पनि पूर्ण रूपमा समर्थक बन्नुहोला है त। Thank you so much जतिले हेर्नुभयो, thank you so much है त। Thank you all.